धन्यवाद दिँदै तपाईहरू सबैको समक्षमा आफ्नो कुराहरू लिएर आएको छु अनि आफ्नो कुराहरूलाई संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। राष्ट्रिय दन्त चिकित्सक दिवस यानि नेसनल डेन्टिस्ट डे 2026 को यो अवसरमा आयोजना गरेको कार्यक्रममा उपस्थित स्वास्थ्य एवं परिवार कल्याण विभाग साथै संस्कृति एवं धरोहर विभागका माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, यस कार्यक्रममा उपस्थित सिक्किम सरकारका ग्राम विकास विभागका माननीय मन्त्री श्री अरुण कुमार उप्रेतीज्यू, हाम्रो माझमा उपस्थित सिक्किम सरकारका माननीय सल्लाहकार एवं अप्पर बुर्तुक निर्वाचन क्षेत्रकी माननीय विधायक श्रीमती कला राईज्यू, स्वास्थ्य विभाग अन्तर्गत आयुष विभागका माननीय सल्लाहकार एवं पूर्व मन्त्री श्री एके घतानीज्यू, सिक्किम सरकारका विभिन्न विभाग अनि बोर्डका माननीय सल्लाहकारगण साथै अध्यक्ष अध्यक्षगण, स्वास्थ्य विभाग अन्तर्गत डेन्टल विभागका अवकाशप्राप्त विभाग प्रमुख, सिक्किम खाद्य आयोगका पूर्व अध्यक्ष यानि डेन्टलका पूर्व सचिव साथै इन्डियन डेन्टल एसोसिएसन सिक्किम शाखाका आदरणीय अध्यक्ष श्री डाक्टर एसके राईज्यू जो यहाँ उपस्थित हुनुहुन्छ, आयुष विभागका माननीय अध्यक्ष श्री मनोज कुमार प्रधानज्यू, स्वास्थ्य एवं परिवार कल्याण विभागका माननीय अध्यक्ष श्री फुर्बा रिन्जिङ शेर्पाज्यू, स्वास्थ्य विभागका सचिव आदरणीय श्री छ्योङ ग्याछो भुटियाज्यू, Principal Director cum Head of the Department Dental Surgeon Doctor Kesang C Bichung Madam, स्वास्थ्य विभाग एवं परिवार कल्याण विभागका विभिन्न शाखाका आदरणीय प्रधान निर्देशकगण, एनएचएमका आदरणीय प्रबन्ध निर्देशक एमडी डाक्टर विकास प्रधानज्यू, एसटीएनएम हस्पिटल सोचेगेङकी मेडिकल सुपरिन्टेन्डेन्ट आदरणीय डाक्टर रुथ योन्जनज्यू, उपस्थित आदरणीय विभिन्न विषयका सुपर स्पेसलिस्ट डाक्टरहरू, स्पेसलिस्ट डाक्टरहरू लगायत स्वास्थ्य एवं परिवार कल्याण विभागका विभिन्न विभाग एवं शाखाका प्रमुखगण, मेडिकल अफिसर्सहरू साथै विभिन्न ओहदामा आसीन अधिकारीगण अनि कर्मचारीवर्ग, अनि आज विशेष गरेर सिक्किमका विभिन्न डिस्ट्रिक्ट हस्पिटलबाट, सिएचसीबाट अनि पिएचसीबाट समय खर्चेर आउनुहुने विशेष गरेर डेन्टल सर्जनहरू अनि उहाँका सहयोगी कर्मीहरू, साथै प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट नेसनल डेन्टिस्ट डेको शुभ उपलक्ष्यमा हार्दिक बधाई साथै शुभकामना म व्यक्त गर्न चाहन्छु। हुन त नेसनल डेन्टिस्ट डे 6 मार्चमा पर्छ, तर हिजो 6 मार्चमा अघिबाट नै मैले विशेष गरेर प्रहरी विभागका थर्ड आइआरबिएन माङ्लेका 18औं स्थापना दिवसमा अघिबाट मैले समय दिइसकेको हुनाले गर्दा फेरि होइन एक दिनपछि गरौँ, 7 तारिक गरौँ भनेर मैले जो पनि मलाई निम्तो दिनु आउनुभएको थियो, विशेष गरेर हाम्रो डाक्टर एसके राईज्यू, उहाँलाई मैले भने 7 तारिक गर्दाखेरि हुन्छ भनेदेखि म 7 तारिक गर्न तयारी छु भनेर, र तपाईँहरूले पनि मान्नुभयो। र केही असुविधा तपाईँहरूलाई भयो, किनभने जुन दिन तपाईँहरूको नेसनल डेन्टिस्ट डे हुन्छ त्यसै दिन मनायो भने यसको अझै है राम्रो हुन जान्छ, तर पनि आज एक दिनपछि हामी मनाउँदैछौँ। र यसैमा म सम्पूर्ण डेन्टिस्ट यानि डेन्टल सर्जनहरूलाई, जसले यो क्षेत्रमा धेरै वर्षदेखि सेवा पुर्याएर सिक्किम राज्यलाई मात्र होइन देशका विभिन्न राज्यहरूमा पनि, देशका विभिन्न भागहरूमा पनि उहाँले सेवा पुर्याएर जनसेवामा जुन तपाईँहरूले आफ्नो समय खर्चिनु भएको छ, आफ्नो योगदान पुर्याउनु भएको छ, र तपाईँहरू सबैजनालाई म हार्दिक बधाई अनि धन्यवाद म व्यक्त गर्न चाहन्छु। र आज यस सभागृहमा मलाई लाग्छ कि विशेष गरेर हाम्रा डेन्टल सर्जनहरू ज्यादा होलान्, किनभने तपाईँहरूको अघिबाट नै हाम्रो समक्षमा आइसकेको छ कि डेन्टिस्टहरूको क्याडर रिभ्यू नभएको 2016 देखि अहिलेसम्म हो, यानि रिभ्यू भएको छैन। र तपाईँहरूको रेगुलर पोस्टमा हो भनेदेखि 45 जना मात्र आज छन् भनेदेखि एडहकमा 230 जना। भनेपछि यसै हेर्नु हो भने यो अति नै सानो डिपार्टमेन्ट या सानो विभाग, सानो विङ जस्तो लाग्छ। तर पनि तपाईँहरूको भूमिका, तपाईँहरूको सर्भिस भनेको अति नै महत्त्वपूर्ण सर्भिस छ। किनभनेदेखि अघि हाम्रो माननीय स्वास्थ्य विभागका माननीय मन्त्री महोदयले भने जस्तो है, दाँत छैन भनेदेखि हामीले केही पनि गर्न सक्दैन, यानि दाँत छैन भनेदेखि एउटा जवान पनि बुढो भइहाल्छ या बुढी भइहाल्छ। त्यसले गर्दा is a very important part हो हाम्रो है, तपाईँको शरीरको एउटा अङ्ग हो, जसलाई तपाईँहरूको मार्फत, तपाईँहरूको डेडिकेसनको मार्फत, तपाईँहरूको सेवाको मार्फत यसलाई स्वास्थ्य गर्ने काम हुन्छ, तपाईँले जाँच्ने काम हुन्छ, यसलाई ठिक पार्ने काम हुन्छ। तर तपाईँहरूलाई लाग्छ होला यत्रो हामी त बराबरै हो, हामी मेडिकल सर्भिसकै हो, तर पनि हामीलाई कहिलेकाहीँ त मेडिकल सर्भिसले काहीँ काहीँ छुटाउने गर्छ र सरकारले हामीलाई पनि बराबरी गरिदियो भनेदेखि राम्रो हुन्छ भन्ने तपाईँहरूको मनमा लाग्छ होला पक्का आज, होइन? तर सरकारकोबाट हामी कहिले पनि तपाईँहरूलाई होइन तिमी त डेन्टिस्ट मात्रै हो, तिमी त यो हो भनेर कहिले पनि गरेको छैन। र हाम्रो अगाडि सरकारको नजरमा चाहे मेडिकल, तपाईँहरू पनि मेडिकल विङकै हो, चाहे जुनै पनि है तपाईँको सर्भिसको होस्, डेन्टल सर्भिस होस् या सर्जिकल होस्, जुनै पनि छ, हामी एउटै प्रकारले हामी हेर्छौँ। र तपाईँको आफ्नो आफ्नो भूमिका छ, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो कर्तव्य छ, अनि त्यही प्रकारले तपाईँहरूले निर्वाह गरिरहनु भएको छ। तपाईँहरू सबैजनालाई थाहा छ कि हाम्रो प्राथमिकता भनेको स्वास्थ्य हो। हाम्रो सरकारको, वर्तमान सरकारको, हुनु त कुनै पनि सरकारको स्वास्थ्य भनेको प्राथमिकता नै हुन्छ, तर हामीले सरकार बनेपछि स्वास्थ्यमा बढी ध्यान हामीले दिएका छौँ, तपाईँ सबैलाई थाहा छ। र तपाईँहरूले हामीले फर्केर हेर्नु भनेदेखि 2019मा तपाईँहरूको आशीर्वादको कारण, सिक्किमका सारा जनताको आशीर्वादको कारण हामीले सरकार बनाउन सक्षम भयौँ। र जब हामी सरकार बनाएदेखि नै हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र सरकार बनेदेखि नै हामीले स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्ने हामीले काम गरेका छौँ। तर कुनै पनि कुरालाई तुलना गरेन भनेदेखि या कम्पेयर गरेन भनेदेखि त्यसको महत्त्व हुँदैन। कम्पेयर गर्नु पर्यो।
2019 भन्दा अघि के थियो अनि 2019 पछि के छ भन्ने कुरालाई तुलना गर्नु पर्यो। यदि तुलना गऱ्यो भने जस्तो छ त्यस्तै हो भन्ने बुझ्छ। जस्तो प्रकारले म केही उदाहरण दिन्छु। सिक्किममा अहिले वर्तमानमा सबैभन्दा ज्यादा मृगौला बिमारी यानि किडनीको पेसेन्टहरू छन्। पहिला एकपल्ट म मङ्गान जिल्लामा जाँदाखेरि खालि डायलिसिस पेसेन्ट जो चाहिँ एसटिएनएममा आएर डायलिसिस गर्नुहुन्थ्यो, खालि 4 जना मात्रै थिए। र हिजो अस्ति भर्खरै मङ्गान हस्पिटलको उद्घाटन क्रममा जाँदाखेरि 17 जना पुगेछ। यसमा 2 जना त बिलो 21 को पनि थिए नानीहरू। अनि हर डिस्ट्रिक्टमा, हर जिल्लामा आज तपाईँको किडनी पेसेन्ट बढ्दैछ, जसको उहाँहरूको ट्रिटमेन्ट भनेको डायलिसिस हो। तर 2019 भन्दा अघि सिक्किममा एउटै पनि डायलिसिस सेन्टर थिएन, यो कुरा बुझ्नुपर्छ। र डायलिसिस गर्नको निम्ति किडनी पेसेन्टहरू सबैभन्दा नजिक सिलगढी जानु पर्थ्यो या कलकत्ता जानु पर्थ्यो या त कोही त चेन्नईमा जानु पर्थ्यो, भेलोरमा जानु पर्थ्यो, दिल्लीमा जानु पर्थ्यो, बेङ्गलोरमा जानु पर्थ्यो, मुम्बईमा जानु पर्थ्यो। अनि यतिसम्म कि कतिजना चालक सारथी दाजुभाइहरू जो ड्राइभर्सहरू हुन्छन् उहाँहरू हातमा फिस्टुला बोकेर हप्तामा 3 दिन सिलगढी डायलिसिस गर्न पनि जान्थे। धेरैजना व्यापार धन्दामा संलग्न व्यापारीहरू पनि त्यसरी 3 दिन आफ्नो दोकान बन्द गरेर डायलिसिस गर्नु उहाँहरू सिलगढी जानुपर्थ्यो। र 2020 अनि 21 को जुन वैश्विक महामारीको समयमा यति साह्रो कठिन भयो उहाँहरूलाई हामीले सिलगढी पठाउनु, किनभने सबै लकडाउन थियो, सबै बन्द थियो। अनि घरिघरि हामीले धेरैवटा एम्बुलेन्सलाई पर्मिसन दिनुपर्ने, बेङ्गालसँग पनि हामीले सम्पर्क गर्नुपर्ने, त्यो खालको एउटा समस्या थियो। तर हामीले सोच्यौँ, हामीले डायलिसिस सेन्टर बनाउनु त केही त्यति ठुलो कुरा होइन, हुनसक्छ हाम्रो समस्या हुनसक्छ, टेक्निसियनको समस्या हुनसक्छ, तर हाम्रोमा टेक्निसियन पनि त्यति बेला केही मात्रामा थियो र हामीले किन चाहिँ गान्तोकमा सुरु नगर्ने भनेर हामीले तुरुन्त 2021 भित्रमा हामीले वैश्विक महामारीको समयमा नै हामीले यो डायलिसिस सेन्टर गान्तोक, नाम्ची अनि गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा हामीले सुरु गर्यौँ। अनि सुरु भएपछि के भयो त? सुरु त हामीले गर्यौँ, जतिजना पनि सिक्किम बाहिर गएर डायलिसिस गर्नु पर्थ्यो उहाँहरूलाई यहाँ सुविधा भयो। हो, बेसक उहाँहरूको गान्तोक घर नहोला, पाक्योङहरू यहाँनिर आएर गर्न थाल्यो। अनि सोरेङका, जोरथाङका यी भेगकाहरू नाम्ची गर्न थाल्यो, यक्सम टाँसीडिङकाहरू तपाईँको गेजिङमा गर्न थाल्यो। उहाँहरूको एउटा त समय कटौती भयो अनि उहाँहरूकोमा है तपाईँको आर्थिक बोझ पनि कम भयो। अनि पछिबाट हामीले मङ्गानमा पनि हामीले खोल्यौँ, हिजो अस्ति भर्खर जोरथाङमा पनि हामी सुरु गऱ्यौँ। अनि हामी प्रत्येक डिस्ट्रिक्ट हस्पिटल सिएचसीमा अब हामी सुरु गर्छौँ। त्यसो गर्दाखेरि हामीले जनतालाई यो एउटा फेसिलिटी हामी दिन हामीले सक्यौँ। त्यसपछि अब क्यान्सरको बिमारी पनि यहाँनिर धेरै छन्, प्रायः जस्तो हेऱ्यो भने प्राय प्राय हेऱ्यो भने क्यान्सर नै देखिन्छ। अनि अब त्यति बेला क्यान्सरको केमो गर्नको निम्ति बाहिरै जानु पर्थ्यो, सबैभन्दा नजिक भनेको रङ्गपानी, सिलगढीको रङ्गपानीमा घर भाडामा लिएर उहाँहरू बस्नुपर्ने या होटेलमा बस्नुपर्ने या हस्पिटलमै बस्नुपर्ने त्यो अवस्था थियो। तर हामीले त्यति बेला 2020-21 कोही समयमा यहाँनिर केमो सेन्टर, क्यान्सर सेन्टर पनि सुरु गऱ्यौँ, रेडिएसन पनि सुरु गऱ्यौँ। तर त्यति हो, हाम्रो यी सेन्टरहरूलाई हाम्रा नागरिकहरूले कतिको विश्वास गर्छन् त्यो चाहिँ हाम्रो माथि छ, हाम्रो माथि छ। यदि उहाँहरूले आज कम्पेयरमा हेर्नु, आज साँच्चै तुलनात्मक दृष्टिमा हेर्नु भने पनि या हामी तुलना गरेर हेऱ्यौँ भने पनि सिलगढीमा जति पनि विभिन्न नर्सिङहरूमा कार्यरत जति पनि हाम्रो डक्टरहरू छन् उहाँहरूभन्दा धेरै पढेकाहरू हाम्रो एसएनएम हस्पिटल हाम्रो सिक्किममा छन्। हर डिपार्टमेन्टमा, हर कार्डियोदेखि लिएर हर नेफ्रोदेखि लिएर सबैमा उहाँहरूभन्दा पनि ज्यादा यहाँनिर पढेका हाम्रा सुपर स्पेसलिस्ट डक्टरहरू यहाँ हामीले नियुक्ति गरेका छौँ। त्यति हो, हाम्रो जनमानस, हाम्रो नागरिकहरूले हामीलाई आफैलाई विश्वास गर्नुपर्ने। र विशेष गरेर तपाईँहरूलाई पनि थाहा होला, हाम्रा जति पनि बिमारीहरू, पेसेन्टहरू आउँछन् एसटीएनएम अस्पतालमा, उहाँहरू बाहिर जान खोज्छन्। प्राय प्राय जसो के भन्छन्, हामीलाई पनि आएर पोलिटिसियनलाई पनि आएर के भन्छ, हामीले मलाई रेफर गरिदियो, रेफर गरिदियो, म बाहिर जान्छु, रेफर गरिदियो भन्ने एउटा चलन छ, भनौँ न एउटा चलन, एउटा भनौँ फेसन जस्तै हो यो। अनि हामी पनि पोलिटिसियनहरूले पनि, राजनीतिज्ञहरूले पनि जानी नजानी यो बिमारी एसटीएनएममा हुन्छ कि हुँदैन कि यहीँ जाति हुँदैछ भने हामी जबरजस्ती आफ्नो माइलेज या आफ्नो टिआरपी भनिन्छ, टिआरपी बढाउनको निम्ति फोन गरेर लु फलानालाई त है तपाईँको रेफर गरिदियो, अनि रेफर पनि गर्यो है, मेडिकल बोर्डले रेफर पनि गर्छ। तर हामीलाई के थाहा, पोलिटिसियनलाई के थाहा कि त्यो बिमारी यहीँ जाति हुन्छ, यहीँ उहाँहरू ठिकै हुन्छ, यहाँ सबै कुछको फेसिलिटी छ। त्यही भएर हामीले हाम्रो जनमानसलाई, हाम्रो नागरिकहरूलाई त्यो विश्वास दिलाउने काम गर्नुपर्छ। तपाईँले गर्नुहुँदैछ। म धेरैजनालाई सम्झाउँछु, मेरोमा जति पनि तपाईँहरूले जसरी तपाईँले आफ्नो चेम्बरमा तपाईँहरूले बिमारीहरूसँग डिल गर्नुहुन्छ है, के बिमारी हो तपाईँले जाँच्नुहुन्छ है। म प्रत्येक बिहान है प्रत्येक बिमारीसँग बसेर म उहाँहरूसँग डिल गर्छु, म सम्झाउँछु कतिजना यो त यहीँ हुन्छ ट्रिटमेन्ट, नजाऊ, बरु यहाँ जति पनि सघाउनु पर्ने, सपोर्ट गर्नुपर्ने हामीले सघाउँछौँ, ठिक छ, हामीले सघाउँछौँ, तपाईँ सिलगढी जाने जानु सघाउँछौँ, तर हामीले सघाएको भन्दा ज्यादा तपाईँको खर्च हुन्छ, किन खर्च गर्नु? अनि आज बाहिर गएर सुन्दाखेरि होइन म त बाहिरका सिक्किम हाम्रो राज्यका बिमारीहरू के भन्छन्, होइन म त सिलगढीमा ट्रिटमेन्ट गर्दै थिएँ, कहीँ जाति भएन, तर सिक्किममा गएपछि म जाति भयो भन्ने कुरा धेरै त्यस्तो उदाहरणहरू छन्। हाम्रो सिक्किम बाहिरको बिमारीहरू सिक्किम आएर जाति हुन्छ, तर सिक्किमकैहरू चाहिँ यहाँ गर्न सक्दैन, किनभने सरकारले सबै हेरिहाल्छ र उहाँहरूलाई तल गएर है तपाईँको घुम्नु पनि हो अनि जाडोमा गरम तापमा पनि हुने हो, सबै कुरा गर्नु। तर आज हामी सरकारमा आएपछि हामीले हाम्रो स्वास्थ्य क्षेत्रलाई सक्षम बनाउने, मजबुत गर्ने काम गरेका छौँ, जो कि जम्मै बिमारी, प्राय प्राय बिमारीहरू यहीँ जाति हुन सक्छ, तर हाम्रोले हाम्रोलाई विश्वास गर्दैनन्, पक्का, यो चाहिँ पक्का हो। ल भन्नुहोस् हो कि होइन, ल भन्नुहोस् त, सिम्पल। किनभने हाम्रा जति पनि नागरिक छ उहाँहरूले सरकारी अस्पतालमा भएको ट्रिटमेन्ट सायद प्राइभेट क्लिनिकमा भएको भन्दा राम्रो ट्रिटमेन्ट होला, तर जहाँ पैसा तिर्छ त्यहाँ मात्रै भ्यालु देख्छ हाम्रो। यो कुरा त हाम्रो जनमानसले बुझ्नुपर्छ। जहाँ पैसा तिर्यो भने चाहिँ मेरो ट्रिटमेन्ट भयो भन्छ, तर जहाँ पैसा बिनै उसको ट्रिटमेन्ट हुन्छ मेरो त राम्रो भएन होला भन्ने सोच्छ। जस्तै एउटा उदाहरण लिनुपर्छ, हामी सबै ब्रान्डमा गयौँ, ब्रान्ड कुनै पनि एउटा कपडा, एउटा साधारण भनौँ यो तपाईँको है लाल बजारमा एउटा सर्ट तपाईँले झुन्डाएको त्यो किन्दैन, लाल बजारको कुनै पनि दोकानमा एउटा सर्ट या सुट झुन्डायो भने किन्दैन। तर त्यही सुटलाई, त्यही कपडालाई, त्यही सुट त्यही सर्टलाई लिएर तपाईँको यो अहिले वेस्ट पोइन्ट मलमा कुनै पनि एउटा ब्रान्डेड सपमा झुन्डायो त्यही किन्छ फेरि। आज हाम्रो मानसिकता भनेको त्यो भएको छ। र आज हाम्रो जति पनि सुपर स्पेसलिस्ट डक्टरहरू हुनुहुन्छ, जति पनि स्पेसलिस्ट डक्टरहरू हुनुहुन्छ, जति पनि एमओजहरू हुनुहुन्छ, जति पनि डेन्टल सर्जन काम गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको ट्रिटमेन्ट साँच्चै राम्रो छ पक्का। तर त्यति हो, हाम्रो नागरिकले विश्वास गर्नुपर्छ। आज हेर्नुहोस् त, यो स्वास्थ्यको क्षेत्रमा मात्रै होइन, शिक्षाको क्षेत्रमा पनि त्यस्तै छ। आज तुलनात्मक दृष्टिमा हेर्नु भने हाम्रो सबैभन्दा सक्षम, ट्रेन, ज्यादा पढेको, सबै भएको चाहिँ सरकारीमा छ, सबै अस्पतालमा छ। अनि स्कुलको तुलना गऱ्यो भने त्यस्तै हो। स्कुलमा जति पनि स्कुलहरू छ हाम्रो सरकारी स्कुलमा कोही पनि एकैजना पनि अनट्रेन्ड टिचर छैन, सबैले ट्रेनिङ पास गरेकै हुनु पर्यो, बिएड पास गर्नु पर्यो, डिएलएड पास गर्नु पर्यो है, सबै पास गर्नु, तब मात्रै ऊ शिक्षक शिक्षिका बन्न सक्छ। They are all are train. आज सरकारी स्कुलमा कोही पनि अनट्रेन एपोइन्टमेन्ट गर्नै पाउँदैन, यानि उसले इन्टरभ्यू दिनु नै पाउँदैन टिचरको। सबै टिचर ट्रेन हो, तर पनि अनट्रेन जहाँ छ है, म यो होइन कि मैले प्राइभेट स्कुलमा लानु हुँदैन भनेको होइन, एउटा मैले तुलना कम्पेयर मात्रै गरेको, तर जहाँ चाहिँ त्यस्तो ट्रेन छैन तर उहाँहरू त्यहाँ जान्छन् अनि विश्वास गर्छन्, जहाँ चाहिँ पैसा खर्च हुन्छ।
अनि जहाँ पैसा खर्च हुन्छ त्यहीँ नै हामीले ध्यान दिन्छौँ ज्यादा। तपाईँ एउटा कुनै पनि सरकारी स्कुलमा पढ्ने एकजना छोरा होस्, एकजना है प्राइभेट स्कुलमा पढ्ने एकजना होस्, ल त्यो सरकारी स्कुलबाट पढेर आउनेलाई बेलुका आउँदाखेरि लु लु तिमी यो काम गर त्यो काम गर, घाँस काट दाउरा ल्याऊ भन्छ बेलुका। तर प्राइभेट स्कुलमा पढेर आउनेलाई के भन्छ, है तिम्रो के छ होमवर्क छ, लु लु नानी तिमी होमवर्क गर। जहाँ पैसा खर्च त्यहाँ एटेन्सन दिन्छ। त्यसले गर्दाखेरि हाम्रो मानसिकतामा, हाम्रो नागरिकहरूको मानसिकतामा परिवर्तन गर्यो भनेदेखि हामी हाम्रो राज्य अरू राज्यभन्दा कमी छैन, स्वास्थ्यको क्षेत्रमा कमी छैन अनि शिक्षाको क्षेत्रमा कमी छैन। हामीले गए साल जम्मा 97 स्कुल क्लोज गर्ने हामीले घोषणा गर्यौँ। यो एनसिटी नर्म्स अनुसार हो, नयाँ शिक्षा नियम मुताबिक हो। तपाईँको न्यू एजुकेसन पोलिसी 2020 को है, यो विशेष गरेर भारत सरकारको निर्देशन हो कि तपाईँहरूको स्कुलमा जहाँ पनि कम्ती नानीहरू छ, विद्यार्थी नानी छ, टिचर भन्दाखेरि कम्ती छ, त्यो स्कुल चाहिँ क्लोज गरेर नजिकैको स्कुलमा उहाँलाई सिफ्ट गर, या त उहाँहरूलाई स्कलरसिप दिएर भए पनि कहीँ पनि हस्टेलमा राखेर गर, किनभने मिसयुज अफ मेन पावर हुँदैछ। यहाँ 7जना टिचरमा 2जना मात्रै स्टुडेन्ट, 5जना टिचर छ भने 3जना मात्रै स्टुडेन्ट, एउटा सेकेन्डरी स्कुलमा त खालि 26जना मात्रै स्टुडेन्ट, क्लास 10मा 26जना मात्रै स्टुडेन्ट, त्यस्तो कन्डिसन भएको। त्यहाँदेखि जब हामीले है घोषणा गरेको 97 स्कुल अब बन्द हुँदैछ भन्नुसाथ तपाईँको भरे टोटल स्कुलमा धेरैवटा स्कुलमा कमी थियो, त्यो अटोमेटिकली त्यो तपाईँको स्कुलहरूमा हाम्रो विद्यार्थी नानीहरूको सङ्ख्या बढ्यो। त्यसो घटेर फेरि हामीले 94 भयो, 94 चाहिँ क्लोज गर्ने भयो है, 94 घट्यो किनभने बढिहाल्यो अटोमेटिकली जब हामीले घोषणा गरेको बढिहाल्यो। त्यहाँदेखि 94 बादमा पनि बादमा फेरि 12वटा स्कुलमा विद्यार्थी नानी, भन्नुको मतलब नानीहरूको कमी थिएन तर सोचको कमी थियो त्यहाँनिर है। उहाँहरूलाई आजसम्म हामीले त्यो सायद हामी पनि कमी होला कि हामीले उहाँहरूलाई जागरुक बनाउन सकेको छैन। तपाईँले यहाँ पढाउँदा त्यतिकै पढ्न सक्छ, तर त्यति हो तपाईँले गार्जियनले हाम्रो प्यारेन्ट्सहरूले ध्यान दिनुपर्छ भन्ने कुरा सायद हामीले गर्न सकेन होला। त्यसले गर्दा उहाँहरूले होइन प्राइभेट स्कुल नै राम्रो हो भन्ने सोचमा उहाँले लग्यो, तर अटोमेटिकली आज त्यो स्कुलहरू पनि फेरि फङ्सन हुन थाल्यो। र यसो गर्दाखेरि आज स्वास्थ्यको क्षेत्रमा पनि हामीले हेऱ्यौँ भने हामी सिक्किम राज्यमा हामीले जुन प्रकारले है हामीले जति पनि स्वास्थ्य क्षेत्रमा चाहिने, हस्पिटलमा चाहिने है, हाम्रो राज्य अस्पतालमा चाहिने अनि जिल्ला अस्पतालमा चाहिने जति पनि है मतलब रिक्वायरमेन्टहरू छ त्यसलाई हामीले फुलफिल गरेका छौँ है, हामीले नो भनेको छैन है। त्यसले गर्दा त्यही प्रकारले अनि जति पनि ट्रेनिङ जाने, जति पनि तपाईँको है जहाँ जाने जति पनि डक्टर छ एज पर नर्म्स उहाँहरूलाई हामीले पठाउँदै पनि छौँ। त्यो फेसिलिटी आज म कतिजनालाई सम्झाउने पनि गर्छु आउनेहरूलाई, कतिजना उहाँहरू प्राइभेट पढ्दा पढ्दै पिजी कोर्समा गइहाल्छ। म भन्छु तपाईँहरू पहिला है 50वटा अहिले भर्खरै फेरि 50वटा मेडिकल है भ्याकेन्सी निस्केको छ जिडिएमओको, तपाईँले यो गर्नुहोस्, पहिला जिडिएमओमा एप्लाई गर्नुहोस्, त्यसपछि तपाईँ पास भयो भने तपाईँ 3 वर्ष पिएचसीमा काम गर्नुहोस्, त्यसपछि तपाईँले पिजी पायो भने तपाईँ त्यसै सरकारको तनखामै तपाईँले पढ्न पाउँछ। त तपाईँले 1000 एन्ड कति दिन त हामीले अहिले गरेको थियो, पहिला 700 कति दिन पाउँथ्यो, फेरि हामीले बढाएर है पर डे स्टडी लिभ हामीले त्यति गरेको छौँ। र यो एउटा फेसिलिटी हो र हामीले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम, तपाईँहरूले गर्नुपर्ने काम, हाम्रो जति पनि सुपर स्पेसलिस्टले गर्नुपर्ने कामहरू सबै भइरहेको छ। त्यति हो हाम्रो मानसिकतालाई, हाम्रो नागरिकहरूको मानसिकतालाई है अनि धैर्य ताजा हुनु पर्यो कि इमिडिएट उहाँहरूले जुन प्रकारले गर्छ अनि हामीले सोच बदल्नु पर्यो। किनभने तपाईँले हेर्नुहोस् यहाँ जुन पेसेन्ट आउँछ, बिमारी जो पनि आउँछ सरकारी अस्पतालमा है, यहाँ आएपछि उनीहरूलाई एकदम इमिडिएटली हतार हुन्छ उहाँहरू है। तर तपाईँले त्यही बिमारी चाहिँ तपाईँले न्यु टाइम हेर्नुहोस् त, लाइनमा उभिएर उनले है तपाईँको काउन्टरमा गएर उनीहरू बिल पेमेन्ट, चुपचाप बिल पेमेन्ट गर्नको निम्ति उहाँहरू रेडी हुन्छ। तर यहाँ चाहिँ जहाँ फ्री छ, जहाँ केही लाग्दैन, सब फेसिलिटी छ, बस्ने छ, खाना फ्री, सबै फ्री, सबै गर्दाखेरि तर यहाँ चाहिँ सबै कुरा गर्छन्। त्यसले गर्दा हाम्रो मानसिकतालाई परिवर्तन गर्नु अति नै आवश्यकता छ र सरकारको तर्फबाट, मेडिकल फ्र्टर्निटीको तर्फबाट, सुपर स्पेसलिस्टको तर्फबाट अनि डक्टर हाम्रो डिपार्टमेन्टको तर्फबाट जति पनि गर्नुपर्ने कामहरू आज भइरहेको छ यसलाई तर हामी सबैले मिलेर यो एउटालाई सोच परिवर्तन गर्ने काम चाहिँ हामीले गर्नु पर्यो। अनि हाम्रो एउटा टिमवर्क हो, यहाँनिर कुनै पनि एउटा विभाग है खालि ल हाम्रो है तपाईँको कार्डियोलोजिस्ट डिपार्टमेन्ट ठिक भयो भने भएन है, यहाँ सबै एउटा टिम वर्क है हुनुपर्छ, सबै डिपार्टमेन्ट सबै एक हुनुपर्छ। हामी एउटा चाहे सुपर स्पेसलिस्ट हो, चाहे स्पेसलिस्ट हो, चाहे है जो जिडिएम हो, जो पनि स्तरमा काम गर्ने भनेपछि स्वास्थ्य विभाग भनेको एउटा टिम हो, सबै मिल्नु पर्यो, एडमिनिस्ट्रेसन मिल्नु पर्यो है, सबै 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 डिपार्टमेन्टमा विङ्समा काम गर्ने इन्जिनियरिङ सेलदेखि मिल्नु पर्यो, सबै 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 मिलेर तपाईँको एउटा हाम्रो टिम बनिन्छ। अनि यदि टिम भएर काम गर्यो भनेदेखि है हामी सफल नहुने त कुरै आउँदैन, हामी सफल बन्छौँ। अनि त्यस्तै प्रकारले हाम्रो विशेष गरेर मेडिकल कुरा मैले गरेँ भनेदेखि विशेष गरेर हाम्रो डेन्टल सर्जनहरूको पनि त्यत्तिकै भूमिका छ। र आज थुप्रो कुराहरू आएको छ, अहिले म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। कोभिड-19 को समयमा, वैश्विक महामारी कोभिड-19 को समयमा त्यति बेला हामी भर्खर सरकारमा आएको थियौँ, एक वर्ष भइसकेको थियो र त्यति बेला नै यो वैश्विक महामारी आयो। त्यो सङ्कटकालमा हामीलाई हाम्रो डाक्टरहरूको है आपूर्ति पुरा गर्नको निम्ति हाम्रो डेन्टल सर्जनहरूले ठुलो योगदान पुर्याएको छ। तपाईँहरूको धेरै धेरै भूमिका छ। त्यति बेला हामीले डेन्टल सर्जनहरूलाई हर जग्गामा पठाएर तपाईँहरूले डेन्टल, म चाहिँ खालि दाँत मात्रै हेर्ने, मेरो काम चाहिँ दाँतको मात्रै ट्रिटमेन्ट गर्ने होइन, तपाईँ एउटा डक्टर मेडिकल एउटा है तपाईँको एउटा है तपाईँको स्पेसलिस्ट जस्तो भएर तपाईँ काम गर्नुपर्छ, तपाईँ चेकपोस्टमा जानुपर्छ, पिएचसीमा काम गर्छ भनेर हामीले पठायौँ। उहाँहरूले त्यही प्रकारले है उहाँहरूले आफ्नो भूमिका, उहाँहरूको योगदान पुर्याउनु भएको छ। त्यसको निम्ति म आज यो है नेसनल है डेन्टिस्ट है डेको दिन म तपाईँहरू सबैजनालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले पनि सकेभर जति सक्दो अब हाम्रोमा 24वटा पिएचसी छ अनि 6वटा डिस्ट्रिक्ट हस्पिटल अनि हाम्रो 2टा सिएचसी छ, भनेपछि 24 र 6 30 32वटा छ। र 32वटामा हामी दुई दुईजना मात्रै लगायो डेन्टिस्टहरूलाई है, डेन्टल सर्जनहरूलाई दुई दुईवटा हिसाबले लगायो भने खालि 66जना मात्रै एपोइन्टमेन्ट हुनसक्छ, मतलब 64 मात्रै, 32 into 2 is 64। तर त्यसको बदलीमा हामीले तपाईँहरूलाई तपाईँहरूको डेडिकेसन, तपाईँहरूको योगदान सबै कुरालाई हेरेर हामीले आज 230 जनालाई एपोइन्टमेन्ट हामीले दिएका छौँ। हो, एडहकमा छ, किनभने तपाईँहरूको क्याडर है तपाईँको रिभ्यू भएको छैन, क्याडर तपाईँको एमेन्डमेन्ट भएको छैन, तर हामीले 230 जना आज एडहकमा विभिन्न जग्गाहरूमा है हामीले पोस्टिङ गरेर पिएचसीमा पनि हामीले पुऱ्याएका छौँ। अनि हिजो अस्तिसम्म एउटा यस्तो खालको थियो, कोही पिएचसीमा 12 जनासम्म, कोही पिएचसीमा नहुँदै नहुने। त्यसले गर्दा मैले हाम्रो सचिव महोदयलाई, हाम्रो छौँ साहबलाई मैले भने अब पहिला टोटल मिलाउनुपर्छ कि एकदमै पुरापुरी बराबर हो, सब हर पिएचसीमा चाहिँ बराबरी डेन्टल सर्जन होस्, ताकि डेन्टल सर्जनको रूपमा मात्रै नहेरेर उहाँले एउटा डक्टरको रूपमा पनि हामीले हेरौँ। किन उहाँहरूले पहिला त 1 साल 2 साल त उहाँहरूले है इन जेनरल सायद उहाँहरूले आफ्नो सब्जेक्ट पढेको हुन्छ होला, मेडिकल सब्जेक्ट त पढेको हुन्छ, उहाँहरूले इन्जेक्सन लाउनु जान्दछ, उहाँहरूले टेस्ट गर्नु जान्दछ, सबै कुरा त उहाँले जान्दछ। बादमा 2 वर्ष बादमा त है तपाईँको विङ छुटेर उहाँहरू जान्छ होला। तर एउटा हेर्नु हो भने पहिलो त उहाँले सबै किताब त एउटै पढ्नुपर्ने हो, उहाँलाई पनि आइडिया छ, एउटा लेमेनलाई भन्दा उहाँलाई पनि आइडिया छ। त्यसले गर्दा हामी जहाँ जहाँ डक्टरको कमीहरू छ हामीले उहाँहरूको मार्फत पनि पुरा गर्न सक्छ। त्यसले गर्दा हर पिएचसीमा चाहिँ बराबर हुनुपर्छ भन्ने मैले उहाँलाई निर्देशन दिएको छौँ। तर कहीँ न कहीँ यसमा हाम्रो नै गल्ती छ, फेरि हाम्रो गल्ती छ। के गल्ती छ? पोलिटिसियनको ठुलो गल्ती छ। हामीले आफ्नो टिएफआर बढाउनको निम्ति हामीले फोन गरेर प्रेसर गर्छौँ, यहाँलाई ट्रान्सफर गर, के गर, त्यो हस्पिटलमा कतिजना छ, कतिजना हुँदैछ, अनि त्यहाँ कमी हुन्छ कि हुँदैन भने हामीले सबै नबुझिकन हामीले यति साह्रो प्रेसर गर्छौँ। र मैले हाम्रो साथीहरूलाई, सबै माननीय मन्त्रीगणहरूलाई, माननीय विधायकहरूलाई, सबैजनालाई मैले बिन्ती बिछाएको छु, तपाईँहरूले एजुकेसन अनि हेल्थमा चाहिँ तपाईँले प्रेसर नगरिदिनु होला है। यो एउटा म्यानेजमेन्ट एउटा टिम हो र हामी एजुकेसन र हेल्थमै हामी बदनाम भयो भने हामी सबै बदनाम हुन्छ।
भोलि एसटिएनएम अस्पताल भोलि साँच्चै नै हामीले मोनोपोली ट्रान्सफर गर्यो, मोनोपोली हामीले पोस्टिङ गर्यो, यहाँको जम्मै नर्सेसहरूलाई काम गर्ने नर्सेसहरूलाई आफ्नो आफ्नो जग्गामा पुऱ्यायो भने यहाँ त खाली हुन्छ यहाँ। अनि यो खाली भयो भने यहाँ त बदनाम हुन्छ, यहाँ त यो त इमिडिएट आउने हो, रेफरल हस्पिटल हो, बदनाम हुन्छ। त्यसले गर्दाखेरि यो हस्पिटललाई चाहिँ जति सक्दो बेस्ट भन्दा बेस्ट, अनि यहाँ एसटिएनएम अस्पताल सोचेमा काम गर्ने जति पनि स्टाफ नर्सेसदेखि लिएर जति पनि छ उहाँहरू चाहिँ सुपर, उहाँहरू चाहिँ बेस्ट भन्दा बेस्ट इम्प्लोइजको रूपमा यहाँ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कृपा गरेर तपाईँहरूले नलानुहोस् भनेर मैले भनेको छु। उहाँले मान्नु पनि भएको छ। र जतिजना पनि हामी डिओपीबाट, डिपार्टमेन्ट अफ पर्सनलबाट हामी एपोइन्टमेन्ट गर्छौँ, हामी भनेर नै एपोइन्टमेन्ट गर्छौँ। तपाईँ खालि एसटिएनएममा जान्छ ट्रान्सफर पाउँदैन, अब खालि नाम्चीमा हुन्छ तपाईँको एपोइन्टमेन्ट, त्यहाँबाट ट्रान्सफर पाउँदैन। नत्र के हुन्छ भनेदेखि किनभने नर्सेसहरूको ट्रान्सफरमा मेरोमा आइपुग्दैन, यो त तल्लो लेभलमा मिल्ने कुरा हो, सचिव लेभलमा मिल्ने कुरा हो, यानि मिनिस्टरहरूको लेभलमा मिल्ने कुरा मेरोमा आउँदैन। किनभने डिपार्टमेन्ट टु डिपार्टमेन्ट ट्रान्सफर गर्नुको लागि मेरोमा आउँदैन। एउटा डिपार्टमेन्टदेखि इन्टर डिपार्टमेन्ट हो भनेदेखि हुन्छ, अर्कोदेखि अर्कोमा जाने हो भने डिओपीले गर्छ, तर विदिन डिपार्टमेन्ट मेरोमा आउँदैन, मुख्यमन्त्रीकोमा आउँदैन। त्यसो हुँदा चाहिँ के भयो, जति एसटिएनएममा एपोइन्टमेन्ट गरेर पठाएँ यहाँ त्यति नै खाली। होइन, के चाहिँ हुँदैछ, कहाँ गयो यत्रो नर्सेसहरू हाम्रो है, तपाईँको जिएनएम गरेका बहिनीहरू चाहिँ कहाँ गयो भन्दाखेरि सबै आफ्नो आफ्नो ठाउँमा अरे। कति ठाउँमा त 15जना तपाईँको नर्सेसहरू छ पिएचसीमा, 20जनासम्म पनि छ लु भन्नु, त्यहाँ के काम? त्यही भएर यो एउटा सेवाको काम हो। आज तपाईँहरू जो पनि तपाईँ आज मेडिकल फिल्डमा हुनुहुन्छ, तपाईँहरू भाग्यमानीले मात्रै यो फिल्ड पाउँछ। चाहे डेन्टिस्ट होस्, चाहे जो पनि होस्, डायलिसिस गर्ने टेक्निसियन्स होस्, जुनै पनि लेमेनले पाउँदैन नि है। तपाईँहरूको भाग्यमा छ त्यो एउटा सेवा गर्ने है, तपाईँले भाग्य पाउनु भएको छ अनि यो तपाईँहरूकोमा छ। त्यसलाई तपाईँहरूले है, तपाईँले सही यसलाई जनसेवामा तपाईँले खर्च गर्नुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र सबैभन्दा तपाईँको यस्तो हो कि तपाईँ जान्दा नजान्दा है, तपाईँको बोलीबाट पनि आधी जो बिमारीको आधी बिमारी चाहिँ जाति हुनुपर्छ। सुन्नुहोस् है, यो तपाईँहरूको त्यो खालको तपाईँहरूको संस्कार, त्यो खालको तपाईँहरूको प्रविधि, त्यो खालको तपाईँहरूको आचरण, तपाईँहरूको एटिट्युड हुनु पर्यो है। भन्थ्यो अहिले म सानो हुँदाखेरि, म विद्यार्थी हुँदाखेरि एकजना टार्गेन, डक्टर टार्गेन भन्थ्यो हामी त्यतिखेर, तर डक्टर त होइन, कम्पाउन्डर हो उहाँ है। सोरेङ पिएचसीमा उहाँ कम्पाउन्डर हुनुहुन्थ्यो। उहाँलाई भेट्न साथ हाम्रो आधी बिमारी जाति भइहाल्थ्यो है। यो तपाईँहरूको त्यस्तो सर्भिस हो है, सेकेन्ड टु गड, भगवान पहिलो नम्बरमा हो भनेदेखि मेडिकल फ्याटर्निटीमा काम गर्ने, चाहे नर्सेस होस्, चाहे तपाईँको मेडिकल एटेन्डेन्ट होस्, चाहे डक्टर होस्, specialist, super specialist, second to God हो तपाईँहरू, भगवान्देखि दोस्रो तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा यो तपाईँहरूले आफ्नो है हामीले पाएको है यो जुनीमा है, अर्को जुनी पाउनु नपाउनु अर्को कुरा हो, तर यो जुनीमा तपाईँले जुन तपाईँले सेवा गर्ने मौका पाउनु भएको छ यसलाई बेखुबी तपाईँले निभाइदिनुहोस्, सही रूपमा निभाइदिनुहोस् अनि तपाईँले एकदमै एउटा टिमवर्क भएर काम गरिदिनुहोस् भन्ने म है भन्न चाहन्छु। जस्तै आज यो एसटिएनएम, सोचेक्याङ एसटिएनएम हाम्रो मान शान हो यो है। यसैबाट हामी सरकार बदनाम हुने हो भने यसैबाट हुन्छ। तर यो एसटिएनएम अस्पताल तपाईँको राम्रो भयो, यो टप भयो एकदमै, भने यसको गुणगान भयो भने सबैलाई फाइदा हुन्छ, सरकारलाई फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ। अनि मुख्यमन्त्रीको मात्रै गुणगान हुँदैन, भनिन्छ नि तपाईँको एसटिएनएम हस्पिटल त कस्तो राम्रो भने प्रत्येक मिनिस्टरको पनि गुणगान हुन्छ, प्रत्येक एमएलएको पनि गुणगान हुन्छ। त्यही यो सबै कुराहरू हामीले बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ, अनि माननीय मन्त्रीगणहरूले बुझ्नुपर्छ, माननीय विधायकहरूले बुझ्नुपर्छ यो कुरा है। मैले उहाँहरूलाई आह्वान गरेको छु, कुनै पनि हेल्थको कुराहरूमा तपाईँहरूले प्रायः जसो इन्टरफेयर नगरिदिनुहोस्, किनभने कति टेक्निकल कुरा हुन्छ, कोही सही हो, म पनि चाहन्छु आफ्नो जो पनि छ आफ्नो भोटरलाई आफ्नो जग्गामा लान चाहन्छु, तर उसको त्यहाँ काम नभएर यहीँ काम हो र उसको रिक्वायरमेन्ट उसलाई काम उता लगेर के गर्ने, केही हुँदैन। त्यसले गर्दाखेरि म आज के भन्न चाहन्छु भने जति पनि हाम्रा विशेष गरेर डेन्टल सर्जनहरू यहाँ हुनुहुन्छ अनि है तपाईँको डेन्टल फ्याकल्टीमा काम गर्नुहुने टोटल हाम्रा अधिकारीगणहरू हुनुहुन्छ, तपाईँहरूले है एउटा जनसेवाको भावना लिएर है एउटा तपाईँले काम गर्नुभन्दा अगाडि तपाईँले के सोच्नु पर्यो भनेदेखि तपाईँले मानवताको हिसाबमा तपाईँले काम गरिदिनुहोस्।
है। अनि यहाँ को आउँछ त भन्दाखेरि यो हस्पिटलमा, हाम्रो सरकारी अस्पतालहरूमा को आउँछ भन्दाखेरि जो चाहिँ अभावमा परेकोहरू मात्रै आउँछन् है। जो क्षमतावान छ, जसले आफै ट्रिटमेन्ट गर्न सक्छ, जान सक्छ, उनीहरू यहाँ आउँदैन, उहाँहरू बाहिर गइहाल्छ, प्राइभेट हस्पिटलमा गइहाल्छ है, राम्रो राम्रोमा गइहाल्छ। उहाँहरूले लाख है इभन करोड खर्च गरेर पनि ट्रिटमेन्ट हुन्छ। तर यहाँ आउनेहरू चाहिँ जरुरतमन्द हाम्रो है तपाईँको बिमारीहरू, गरिबहरू आउँछ। हामी सबै मिलेर हामीले उहाँहरूको सेवा पुऱ्याउँ, उहाँलाई एउटा ढुक्क होस्, एसटिएनएममा चाहिँ हाम्रो राम्रो ट्रिटमेन्ट हुन्छ है, एसटिएनएममा साँच्चै जाति हुन्छ, अनि एसटिएनएमका जम्मै कर्मचारीहरू साँच्चै नै राम्रो छ, उहाँले आदि बोल्दाखेरि त हामी जाति हुन्छौँ भन्ने है भयो भनेदेखि हामी सबैको नाम बढ्छ, हाम्रो सबैको शान पनि बढ्छ। यही कुरा म तपाईँलाई राख्न चाहन्छु भनेदेखि विशेष गरेर तपाईँको कुरामा आउनु पर्यो। तपाईँहरूको है विशेष गरेर हेड अफ the department म्याडमले है दुई चार कुरा राख्नु जो सही हो, यो एकदमै जेन्युन डिमान्ड जस्तो लाग्यो। तपाईँहरूको क्याडर है, डेन्टल क्याडर है 2016मा बन्यो, 16मा है बनेपछि रिभ्यू भएको छैन आजसम्म, या रिभाइज भएको छैन, एमेन्ड भएको छैन। यो माथि हामी है छलफल गरेर म डिओपी फाइनेन्सलाई बोलाएर कति बनाउन सक्छ, सायद हाम्रो सचिव महोदयलाई थाहा होला कि उहाँहरूको क्याडर स्ट्रेन्थ कति बनाएको छ, तपाईँहरूले नै क्यालकुलेसन गरेर दिएको होला। यानि यो फाइल प्रोसेस भएर कहाँ छ तपाईँले मलाई बताइदिनु भयो भने म यो तपाईँहरूको क्याडरलाई रिभ्यू गर्ने काम गर्छु। किनभने हामी सरकारमा आएर कतिवटा डिपार्टमेन्टको त क्याडर पनि थिएन, हामीले क्याडर बनायौँ। अनि धेरैवटा डिपार्टमेन्टको क्याडर रिभ्यू भएको पनि थिएन, प्रायः जसो रिभ्यू भयो। हेर्नुहोस् त, आज इन्जिनियरिङ डिपार्टमेन्टको क्याडर रिभ्यू भएर प्रत्येक डिपार्टमेन्टमा प्रिन्सिपल चिफ इन्जिनियर छ। पहिला प्रिन्सिपल चिफ इन्जिनियर भन्ने थिएन, पहिला खालि सेक्रेटरी नै प्रिन्सिपल चिफ इन्जिनियर हो, सेक्रेटरीले नै भनिन्थ्यो। जति बेला हाम्रो माननीय स्वास्थ्य मन्त्रीजी उहाँ सचिव हुँदाखेरि उहाँ principal chief engineer cum secretary उहाँ हुनुहुन्थ्यो। तर अहिले चाहिँ हामीले दुईटा छुट्याइदियौँ, एउटा सेक्रेटरी बनायो इन्जिनियर सेलमा, एउटा प्रिन्सिपल चिफ इन्जिनियर बनायो। भनेपछि क्याडर हामीले रिभ्यू गरेर मतलब जग्गा खाली गरिदियो, माथि हामी बढाइदियौँ। त्यसो हुँदा तलबाट जानेहरू प्रमोसन हुँदै हुँदै माथि गएर उनीहरूले जग्गा पायो अनि मुनिबाट पनि आउने मौका पायो। तर पहिला त्यो थिएन। त्यसो हुँदाखेरि धेरैजना प्रमोसन भयो, खालि माथिल्लो लेभलमा मात्रै प्रमोसन भएन, तल्लो लेभलदेखि नै प्रमोसन हुँदा अस्ति एईहरू कति साल भएको थियो स्ट्याग्नेन्ट, तर यो क्याडर बढाएपछि जम्मा 52जना 54जना एईहरू एसिस्टेन्ट इन्जिनियरहरू चाहिँ डिभिजनल इन्जिनियर भयो। अब धेरैजना डिभिजनल इन्जिनियर सुपरिन्टेन्डेन्ट इन्जिनियर हुन्छ, superintendent engineer additional chief engineer हुन्छ, additional chief engineer chief engineer हुन्छ, अनि जुनियर इन्जिनियर एसिस्टेन्ट इन्जिनियर हुने भयो। यो चाहिँ क्याडर ब्लकेज भएकोले गर्दा उहाँहरूको भएको थिएन। अनि हर डिपार्टमेन्टको प्राय प्राय डिपार्टमेन्टको हामीले क्याडर रिभ्यू गरेर उहाँलाई एउटा न्याय दिने काम गरेको छौँ। र अब रह्यो पुलिस डिपार्टमेन्टको क्याडर रिभ्यू भएको छैन, अनि विशेष गरेर मेडिकल हेल्थ डिपार्टमेन्टहरू भने डेन्टल है तपाईँहरूको डेन्टल सर्जनहरूको या डेन्टल क्याडर भएको छैन। यो गर्ने म तपाईँलाई वचन पनि म दिन चाहन्छु है। तपाईँलाई कसरी यसो क्याडर बन्यो भनेदेखि एउटा त अब तपाईँहरूको प्रमोसन एभिन्यू खोल्यो, तपाईँहरू प्रमोसन हुन्छ, तपाईँहरूले पनि एउटा है तपाईँहरूलाई पनि एउटा खुसी महसुस हुन्छ कि मैले सर्भिस गरेपछि मैले पनि यो जग्गा पाएँ भन्ने, अनि परिवार तपाईँहरू सँगसँगै परिवार पनि खुसी हुन्छ, यो भयो। अनि अब आयो regularization of the dental surgeon. अब जम्मा 230 जना अहिले विभिन्न पिएचसी, डिस्ट्रिक्ट हस्पिटल्स, सिएचसीमा हाम्रो है भाइ बहिनीहरू एज ए डेन्टल सर्जनको रूपमा उहाँहरू एटपमा काम गर्नुहुँदैछ। र उहाँलाई यसै नै हेर्नु हो भनेदेखि कुनै पनि गेजेटेड पोस्टमा काम गर्नेहरू डाइरेक्टली रेगुलर हुँदैन। जुन पोलिसी गभर्मेन्टले अप्नाएको छ अहिले नन गेजेटेडहरू जम्मै रेगुलर हुँदैछ। हामीले 4 वर्षको पोलिसी बनाएको छौँ। 4 वर्षको पोलिसी बनाएर हामीले प्राय प्राय जस्तोलाई हामीले जो चाहिँ 2019मा एपोइन्टमेन्ट हुने प्राय प्राय जम्मै डिपार्टमेन्टकोलाई हामीले एपोइन्टमेन्ट रेगुलर गऱ्यौँ। त्यसमा आशाकर्मी पनि आयो, आँगनबाडी कर्मी पनि आयो, अनि विभिन्न प्रोजेक्टमा काम गर्ने रेगुलर भयो। तर कतिवटा धेरैवटा डिपार्टमेन्टमा यस्तो थियो जसले गेजेटेड स्यालेरी खानुहुन्थ्यो उहाँहरूले। जस्तै हस्पिटलको पनि एउटा कुरा आयो है, तपाईँको नर्सेसहरू एनएचएममा काम गर्ने नर्सेसहरूले उहाँहरूले सायद I think 28,000 कति उहाँहरूले खानुहुँदो रहेछ। उहाँहरूले ड्र गर्नुहुँदैछ 28,000 कि 24,000 उहाँहरूले।
अब 28,000 भन्नुसाथ they are gazetted. र मलाई धेरैपल्ट उहाँले मलाई भेट्नुभयो, मैले भने हेर्नुहोस् तपाईँहरू जिएनएमै हो है, तपाईँहरू हायर नर्सेसहरू नै हुनुहुन्छ र तपाईँहरूको यो स्केलको कारणले गर्दा तपाईँहरूको रेगुलर नभएको, तपाईँहरूको स्केल छ, ग्याजेटेड स्केल छ, त्यसले गर्दा हुँदैन। यदि तपाईँहरू एग्री हुनुहुन्छ भनेदेखि हामी तपाईँलाई जिएनएमा हायर नर्सेसमा हामी तपाईँलाई रेगुलर गर्छौँ मान्नुहुन्छ भने 18,000को जो स्यालेरी छ हाइएस्ट अब नर्सेसहरूले पाउने एडकमा पाउने 18,000 हो। 18,000को हिसाबमा तपाईँहरूलाई रेगुलर गर्नु पर्यो भने तपाईँले लेखेर दिनुहोस्, हामी रेगुलर गर्छौँ भनेर मैले भनेपछि उहाँहरूले लेखेर दिनुभएको छ र हामी उहाँहरूलाई पनि रेगुलर गर्दैछौँ। तर अब डेन्टल सर्जनको कुरा हो भने चाहिँ यो चाहिँ उहाँहरू चाहिँ अल are the gazetted हो है, गेजेटेड पोस्टमा छ। तर गेजेटेड हो, कसैले 5 वर्ष गरिसक्यो, कसैले 6 वर्ष गरिसक्यो, त्योभन्दा पनि धेरै गरिसक्यो होला। अब यसलाई कसरी गर्नुपर्ने, या त वान टाइम रिल्याक्सेसनले गर्नुपर्ने त्यस्तो। अब त्यस्तो थुप्रो कुरा छ। जस्तै एग्रिकल्चरमा पनि एसिस्टेन्ट इन्जिनियर एग्रिकल्चरमा लागेको रहेछ, एसिस्टेन्ट इन्जिनियर एग्रिकल्चर भनेर उहाँहरू एडकमा एपोइन्टमेन्ट भएको रहेछ। अब उहाँहरू त गेजेटेड पर्यो, अब उहाँको गेजेटेडमा अब तपाईँको रेगुलर भएन। अब भन्दाखेरि उहाँले के उपाय निकाल्यो, होइन हामी एसिस्टेन्ट इन्जिनियरमा होइन, हामी जुनियर इन्जिनियर एग्रिकल्चरमा रेगुलर गरिदियो भनेर लेखेर दियो, हामीले गरिदियो। अब हामीले डेन्टल सर्जनलाई त तिमी जुनियर डेन्टल सर्जन हुनु भनेर भन्नु मिल्दैन, मैले त सुन्नुहोस् है, होइन जुनियर डेन्टल सर्जन हामी जम्मैलाई रेगुलर गर्छु है भन्नु त मैले त मिलेन। अब कुन उपाय हुन्छ? अब हाम्रो डेन्टल है अब डिपार्टमेन्टका हाम्रो एचओडी, हेड अफ the डिपार्टमेन्टको म्याडम अनि सचिव महोदय बसेर उपाय मलाई दिनुहोस् लु, अनि तपाईँले उपाय दिनुहोस् लु, पक्का तपाईँलाई रेगुलर गर्नको लागि हामी तयार छौँ, तर उपाय चाहिँ तपाईँले दिनुहोस् है, ताकि कुनै पनि फ्लड गेट नखोलोस्। तपाईँहरूलाई गर्दाखेरि अरे डेन्टल सर्जन त भयो त, they all are gazetted officer भन्छ। किन एमइओलाई पनि हामीले गरेनौँ, एमइओलाई हामीले पोस्ट क्रिएट गरेनौँ। यति हो तपाईँहरूको चाहिँ पोस्ट क्रिएट गर्नु सकेको छैन, तर क्याडर बनेपछि अटोमेटिकली पोस्ट क्रिएट हुन्छ। तर पोस्ट क्रिएट हुँदाखेरि 230 जना चाहिँ रेगुलर हुन्छ भन्ने हुँदैन, किनभने नयाँ पढ्नेहरू आउँछन्, उनीहरूलाई पनि एलाउ गर्नु पऱ्यो। जसले एप्लिकेसन लास्ट डेट छ सबमिसन अफ एप्लिकेसन, उहाँले सर्टिफिकेट ल्याएको उनले पनि बस्न पाउँछ। अनि तपाईँहरू 10 वर्षदेखि बसेकाहरू र काम गर्दै गर्नेहरू र नयाँ आउने बस्यो भने नयाँ नै पास हुन्छ, कन्फर्म हो। किनभने आदि सर त मलाई अहिले क ख लेख्नु लगाए म फेल हुन्छु। एकपल्ट तपाईँलाई थाहा छ होला एमए को एक्जामिनेसनमा, एमए नेपाली एमए को एक्जामिनेसनमा क ख लेख्नु आयो, जम्मै फेल भयो। किन हामीले ध्यान दिँदैनौँ नि। अनि क ख त क्लास 5 लाई लेख्न पास हुन्छ, अनि तपाईँहरूले 8-10 वर्ष गर्नेहरू जम्मै फेल हुन्छ, नयाँहरू पास हुन्छ, पक्का हो। किनभने हिजो अस्ति भर्खरै भेटनरी अफसरको जति पनि भ्याकेन्सी क्रिएट गरेको त हामीले मिलाउनु ट्राई गऱ्यौँ एकपल्ट त भ्याकेन्सी राखेर होइन, वान टाइम हामी यो भ्याकेन्सी क्रिएट गरेको छ, वान टाइम हामी एसपिएससीमा लगेर तपाईँहरूलाई सबैजना राखेर लु त गरौँ भन्दाखेरि हाम्रो जति पनि जुनियरहरू मान्नु भएन उहाँहरू है। भरे इन्टरभ्यू भयो, जम्मै जुनियर पास भयो, 14 वर्ष 12 वर्ष काम गरेर जम्मै फेल भए। सुन्नुहोस् है, भनौँ यसो हेर्दाखेरि अन्याय भयो नि त, 14 वर्ष काम गरेको छ फेल, तर हिजो अस्ति आउने पास हुन्छ, किनभने उनीहरू त फ्रेस हुन्छ नि पढिसके। तर बादमा हामीले उपाय निकाल्यौँ, फेरि पनि हामीले भ्याकेन्सी क्रिएट गरेर अनि हामीले रोस्टर रिल्याक्सेसन गऱ्यौँ। रोस्टर रिल्याक्सेसन गरेपछि अब जम्मैजना उहाँहरू एकोमोडेट भइहाल्छ, उहाँहरूले अब बिओ पढेर आउनेहरू जम्मै हुन्छ। अब तपाईँहरूले पनि उपाय दिनु पऱ्यो मलाई, अनि कसरी गर्नुपर्ने म डिपार्टमेन्ट अफ पर्सनसँग सल्लाह गरेर, अनि यो डिपार्टमेन्ट मेरै है अधीनस्थ छ, म सल्लाह गरेर उपाय है निकाल्छु, अनि उपाय निकालेर म तपाईँहरूलाई है न्याय दिने काम गर्छु। तर मैले पनि लिगल्ली नै गर्नुपर्छ, इलिगल प्रकारले गर्नु हुँदैन। या त तपाईँलाई एसपिएसमा लगेर रेगुलर गर्नु पर्यो, या चाहिँ तपाईँले कुनै उपाय निकालेर गर्नु पर्यो। त्यो चाहिँ हेड अफ the department म्याडमले गर्नु सक्नुहुन्छ तपाईँले। अनि हाम्रो छौन साहबले पनि तपाईँले गर्नुहोस्, मलाई उपाय दिनुहोस्, कसो गर्दा टेक्निकली हुनसक्छ, अनि यो हामी गर्छौँ। र क्याडर त हामी रिभ्यू गर्छौँ। र क्याडरको तपाईँले फर्मुला तपाईँले बनाउनु भएको होला, बनाउनु भएको छ या छैन म जान्दिनँ, तपाईँले बनाएको छ भने त्यो फाइल कहाँ छ कता छ भनिदिनुहोस्। अनि आउने क्याबिनेटमा नै म डिओपिटीलाई भनेर यो क्याडर हामी कति हुन्छ, अलिअलि छाँटकाँट त हुन्छ है फेरि, किनभने आफूले नै माग्ने कुरा त धेरै मागेको हुन्छ, तर दिनेकोमा कति छ त्यति नै तपाईँले पाउनुहुन्छ। हाम्रो इन्जिनियरको पनि थुप्रो थियो, तर हामीले केही घटायौँ, बेसी होइन, 20% घटायौँ। अब तपाईँले 100% मागेको छ भने 20% घटाएर 80% पायो भने पनि त भयो, हो कि भन्नुहोस् त? तपाईँहरूको आफ्नै छुट्टै। अनि हामी होला पहिलो, हामीले डेन्टल सर्जन या डेन्टिस्टको है तपाईँको फ्याकल्टीबाट जानेलाई पहिलोपल्ट सचिव बनाउने त हामीले हो नि त। हामी सरकार आएपछि नै हामीले डाक्टर एसके राईज्यूलाई हामीले बनाएको हो। जसरी हामीले अहिले हर डिपार्टमेन्टमा हामीले त्यसरी टेक्निकल सेक्रेटरी बनाएको छौँ। टेक्निकल सेक्रेटरी, त्यस्तै एनोलोजीमा टेक्निकल सेक्रेटरी, हर्टिकल्चरमा टेक्निकल सेक्रेटरी, हर जग्गामा हामीले टेक्निकल नै बनाएको छ, ताकि टेक्निकलले उहाँलाई सबै कुरा थाहा हुन्छ भनेर हामीले त्यो प्रकारले गर्दैछौँ। अनि तपाईँको डेन्टलमा पनि भोलिको दिनमा त्यो हामीले है एभिन्यू क्रिएट गर्न सक्छ र तपाईँले कति फर्मुला दिनुभएको छ त्यो फर्मुला ल्याएर हामी काम गर्छौँ भनेदेखि अर्को कुरा चाहिँ अहिलेको लागि आउनुभयो, एउटा त आयो तपाईँहरूको क्याडर रिभ्यू गरेर थुप्रो पोस्टहरू निकाल्ने, अनि त्यो माथि मात्रै निस्किँदैन, मुनि निस्किहाल्छ अटोमेटिकली, डेन्टल सर्जनको रेगुलर पोस्ट निस्किहाल्छ, यो त 100% कन्फर्म हो है। अनि अर्को आएको छ स्यालेरी हाइक है, किनभने हामीलाई अलिक अन्याय हो, हामी पनि डक्टर नै लेख्छौँ अनि यता मेडिकल पढ्नेले पनि डक्टर नै लेख्छ, तर उताको चाहिँ 55,000 अनि हाम्रो चाहिँ 35,000 है, त्यो कुरा छ। तर हामीले जब क्याडर नै बनायो भने यो कुरामा किन हामी छलफल गरिबस्नु? क्याडरमा नै जम्मै एकोमोडेट भयो भनेदेखि जम्मै क्याडरमा लाग्दै जान्छ, होइन र? है, यो होइन भने अब क्याडर नबनाउने भने हामीले सोच्नु पर्ला। फेरि हामीले 55 गर्नु साथ फेरि मेडिकलको डिमान्ड आइहाल्छ। उहाँहरू हामी त बराबर बराबर हो र उहाँहरूको सर्भिस भनेको राति हुँदैन, दिउँसो मात्रै हुन्छ। उहाँहरूकोमा आयो भने पिएचईमा 2 जना 3 जना मात्रै आउँछ, हाम्रोमा त आएको आएकै गर्छ भनिदिन्छ। फेरि त्यो पनि छ। सबै मिलाएर कसरी हुन्छ, मतलब भनिन्छ नि, साँप पनि मर्ने अनि लट्ठी पनि नभाँच्ने काम हामी गर्छौँ। साँप पनि मरोस्, तपाईँहरूको प्रब्लम पनि सल्भ होस्, तर तपाईँहरूको कुनै प्रकारको अरूलाई अन्याय पनि नहोस्, त्यो पनि हामी काम गर्छौँ। र एउटा कुरा आयो, यो डेन्टल कलेज है बनाउनुपर्छ भन्ने माग आएको छ। यो ठुलो पोलिसी डिसिसन हो, यसमा म अहिले केही भन्न चाहन्न, किनभने यसलाई बनाउनुको निम्ति कसरी गर्नुपर्ने। त्यसै त हाम्रो मेडिकल कलेज त बन्दैछ, अब सुरु हुँदैछ यसै पालिदेखि। अनि हामीले यो मेडिकल कलेजको नाम हाम्रो स्वतन्त्र सेनानी है हेलेन लेप्चाको नाममा हामीले गरेका छौँ, उहाँलाई डेडिकेट गरेका छौँ है। सिक्किमबाट दुईजना हो स्वतन्त्र सेनानी फ्रिडम फाइटर, एउटा हेलेन लेप्चा अनि अर्को चाहिँ तपाईँको है बन्दे पोखरेल यानि गान्धी पोखरेल पनि भनिन्छ। र हामीले हेलेन लेप्चाको नाममा हेलेन लेप्चा मेडिकल कलेज सिक्किम भनेर नामाकरण गरेका छौँ भनेदेखि हामीले पाक्योङ एयरपोर्टको नाम चाहिँ, किनभने हाम्रो बन्दे पोखरेल चाहिँ उहाँ अम्बाको हुनुहुन्थ्यो है, उहाँ स्वतन्त्र सेनानी हुनुहुन्थ्यो, हामीले पाक्योङ एयरपोर्टको नाम चाहिँ उहाँको नाममा हामी डेडिकेट गरौँ भनेर हामीले सोचेका छौँ। यो हामी फेरि नोटिफिकेसन निकाल्छौँ र यो डेन्टल कलेजको लागि हामी सल्लाह गरौँला के कसो गर्नुपर्ने। तर हामीले विभिन्न इस्युजहरू हामीले एकै जग्गामा नराखेर हामीले कोही कोही जस्तै डेन्टल कलेज एउटा डिस्ट्रिक्टमा लग्यो भने राम्रो हुन्छ होला है, त्यो भयो। अनि तपाईँहरूको एउटा माग थियो कि हाम्रो चाहिँ एकदमै सानो भयो, ठाउँ सानो भयो, एकदमै है साँगुरो भयो, हाम्रो त खालि 4-5 हजार स्क्वायर फिट मात्रै छ, यसलाई बढाउनुपर्छ ताकि हाम्रो डेन्टल जति पनि छ त्यहाँको स्पेसलिस्टहरू, सुपर स्पेसलिस्टहरू जम्मै एक ठाउँमा होस् भन्ने छ। त्यसैले गर्दा अघि आउँदा आउँदा हामीले डिसिसन लिएका छौँ, जुन चाहिँ अहिले बनिँदैछ त्यो बिल्डिङको माथि तपाईँलाई डेडिकेटेड तपाईँको डेन्टल सेन्टर हामी तपाईँलाई बनाइदिन्छौँ है। यो तपाईँको लागि हो। आउने हाम्रो जति पनि छ डेन्टल सर्जनहरूको सबैभन्दा ठुलो यो उपलब्धि हुनेछ है। अहिले सिनियरभन्दा पनि जो चाहिँ अब भर्ज अफ रिटायरमेन्ट हुने त उहाँहरूले यो बनिँदा बनिँदा है उहाँहरूको सकिन्छ। अनि है तपाईँको है जब नयाँ आउने जति पनि यङ है डक्टर्सहरू छ उहाँहरूको लागि यो ठुलो काम हुनेछ। अनि एउटा आयो, एउटा हाम्रो हेल्थ सेक्रेटरी महोदयले पनि भन्नुभयो कि हाम्रो प्रत्येक पिएचसीमा जुन हुनुपर्ने है डेन्टल चेयरहरू उहाँ युनिफर्म छैन, कसैकोमा दुईवटा छ, कसैकोमा एउटा छ, एक सेट छ भन्ने छ। त्यसले गर्दा उहाँले एउटा युनिफर्म गर्यो भने कमसे कम पिएचसीमा दुई दुईवटा भयो भने चाहिँ एउटा चेयर बिग्रियो भने पनि एउटाले काम गर्छ, उहाँहरूको पनि काम हुन्छ भन्ने कुरा चाहिँ यो विषयमा हामी सोच्छौँ। यो म बजेट डिस्कसन अघि कुरा है राखौँला। अनि अर्को कुरा चाहिँ तपाईँको डेन्टल स्पेसलिस्टहरूलाई है उहाँहरूले पनि ज्यादा पढेको हुन्छ, कसैले सिम्पल पढेको होला है, तपाईँको कोही चाहिँ स्पेसलिस्ट होला या डेन्टलमा पनि सुपर स्पेसलिस्ट पनि होला।
है। तर उहाँहरूलाई चाहिँ कहाँ राख्ने, कुन डिस्ट्रिक्ट हस्पिटलमा राख्ने, उहाँहरूको पोस्ट के हो, पोस्टिङ कहाँ हुनुपर्छ भन्ने कुनै पनि यो नियम छैन भन्ने उहाँले कुरा राख्नुभयो। अनि यो पनि डिपार्टमेन्टले है, डिपार्टमेन्ट अफ डेन्टल है, डेन्टलको head of the department madam अनि सचिव महोदय, माननीय मन्त्रीहरू सल्लाह गरेर यो पनि तपाईँले प्रपोजल लाग्यो भने हामी एउटा डिसिजन, एउटा नियम बनाउँछौँ। त्यसो हुँदा त्यो नियम अनुसार हामी चल्नुपर्छ। अनि अर्को आयो डेन्टल क्याडरमा चाहिँ 22 लेभलको स्केल खाने चाहिँ कोही पनि छैन, बनेकै छैन, यसलाई बनाउनुपर्छ भन्ने कुरा पनि आयो सचिव महोदयले। र अरू क्याडरमा छ 22 को, तर 22 लेभलको चाहिँ जुन चाहिँ छ यो बनाउनुपर्छ भन्ने है, बनाउनु उहाँले गर्नुभएको छ। यो कुरा पनि म पक्का पनि गरिदिन्छु, किनभने अरूको छ भने है डेन्टलको किन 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 उहाँहरूले त्यही काम गर्छ, उहाँहरूले जनसेवा काम गर्छ भने 22 लेभलको किन छैन, किन बनाएन भन्ने कुरा उहाँले सही कुरा राख्नुभयो है। त्यस्तै प्रकारले 66 डेन्टल सर्जनहरू 66 जना भनेको कम्ती होइन, 66 जना चाहिँ एसडिएम हस्पिटल सोचेगाङमा छ, तर चेयर चाहिँ तपाईँको 10वटा छ। एक तालमा 10 जना मात्रै इन्गेज हुन्छ, 50 जना चाहिँ तपाईँको अडियन्स भएर हेर्ने, आधी जस्तो हेर्ने आधी जस्तो बस्ने भयो भने चाहिँ राम्रो हुन्छ। भनौँ न 66 भनेको 33 चेयर भयो भने चाहिँ एक तालमा 33 जनाले है पेसेन्टलाई हेर्ने अनि 33 जना चाहिँ रेस्ट गर्ने, उहाँहरूको टाइम मिलायो भने त्यो राम्रो हुन्छ होला। यो माथि पनि हामी काम गर्छौँ, यो पक्का यो अति नै जरुरी छ। र उहाँले एउटा राम्रो कुरा गर्नुभयो कि जेलमा पनि हामीले डेन्टल सर्जनहरूलाई पठायो भने यो क्याडरमा तपाईँले हालिदिनु होला, यो यदि तपाईँहरूको फाइल छ भने त्यही प्रपोज गर्नु होला यो है। जेलहरूमा जस्तो हाम्रो जेल नाम्चीमा छ अनि गान्तोकमा छ, तर अब डिस्ट्रिक्ट वाइज नै जेल खोल्नुपर्छ भन्ने सुप्रिम कोर्टको निर्देशन पनि छ। सोरेङमा अनि गेजिङमा हामीले हेर्दैछौँ, जमिन हेर्दैछौँ। त्यसले गर्दा अहिले नै तपाईँले क्याडरमा यो पनि प्रपोज गर्नु होला है। अहिले नखोलेसम्म हामीले काहीँ उहाँलाई पोस्टिङ गरौँला। त्यसो हुँदा डेन्टल सर्जनको पोस्ट ज्यादा खोलिन्छ, यो अति नै राम्रो हो, किनभने साँच्चै हो एउटा दाँत देखाउनुको लागि कति खर्च हुन्छ, माथिबाट ल्याउनु पर्यो, त्यहाँदेखि यहाँबाट के अरे रिजर्भ लाइनको पुलिस जानु पर्यो, सबै जानु पर्यो, फेरि कति बेला त हस्पिटलबाट पनि भाग दिन्छ, त्यसो हुँदा धेरै एक्सन पनि हुन्छ। यो राम्रो कुरा भयो। अनि डेन्टल सर्जनको पोस्टिङ है म आज विभागलाई है यो म है भन्न चाहन्छु, जहाँ पनि युनिफर्म छैन, जहाँ जति चाहिएको छ त्यो प्रकारले तपाईँले पोस्टिङ मिलाइदिनुहोस्। यसमा तपाईँलाई कुनै पनि विधायकहरूले है हस्तक्षेप गर्नेवाला छैन, मैले भनिसकेको छु। तपाईँहरूले कहाँ कहाँ पोस्टिङ पठाउनु पर्ने, अस्ति मैले मेरै कन्स्टिट्युन्सीको लागि पोस्टिङ गरिदिएँ, मेरै आफ्नो रिनक निर्वाचन क्षेत्रकै डेन्टल मेरोमा धेरै आयो, उहाँहरू प्रेसर गरे, तर हुँदैन। तपाईँले नोकरी पाउनु नै सबभन्दा ठुलो कुरो, जहाँ पनि गएर गर न हौ, तपाईँलाई रोटेसन वाइज हामी पोस्टिङ गर्छौँ। अरे सिक्किममा त हेर तपाईँले लक्की हो, सिक्किमको एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्टमा जानको लागि बेसी न बेसी 4 घन्टा हो, त्यतिमा पुगिहाल्छ अर्कोमा। तपाईँहरू किन चाहिँ अरे घरको छेउमा खालि घर घर किन भन्ने, तपाईँ रिटायर हुने टाइममा घरमा जाऊ। तर एउटा यङ जति बेला तपाईँहरू है छ, तपाईँको है तपाईँको एज छ, तपाईँहरू बाहिर गएर काम गरेर तपाईँले नाम कमाऊ भनेर मैले सम्झाएर हामीले धेरैजनालाई पोस्टिङ गऱ्यौँ। तर कतिजना चाहिँ आज पनि युनिफर्म छैन। यसलाई तपाईँले डिपार्टमेन्ट बसेर अनि हाम्रो डेन्टल सर्जन है डिपार्टमेन्टको हेड अफ the department बसेर यसलाई पुरा मिलाइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को तपाईँलाई थाहा पाउनुभयो, हेर्नु सिक्किम राज्यले अनि तपाईँहरूको टिम वर्कमा हेल्थ डिपार्टमेन्टको है तपाईँको एकदमै है सक्षम कार्य हो यो। अब हामीले है सिक्किमभित्र नै पहिला 2019मा यहाँ डायलिसिस सेन्टर थिएन 19 भन्दा अघि भनेदेखि अब 6 वर्षको अन्तरालमा है 7 वर्षको अन्तरालमा अब हामी डायलिसिस सेन्टर होइन तर किडनी ट्रान्सप्लान्ट गर्नेमा हामी पुगेका छौँ अब है। यसको लागि म तमाम हेल्थ डिपार्टमेन्टका माननीय मन्त्री अनि माननीय सल्लाहकार जति पनि हाम्रो चेयरम्यानहरू छ, ओएसडीहरू छ लगायत टोटल हेड अफ the डिपार्टमेन्टहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि गर्न चाहन्छु, दिन चाहन्छु। र 15 अगस्त उहाँले सही डेट छान्नुभयो, एकैजना भए पनि हामीले 15 अगस्तको दिन चाहिँ हामीले एकजनाको किडनी ट्रान्सप्लान्ट है गऱ्यो भनेदेखि अति नै राम्रो हुन्छ। किनभने मलाई थाहा छ किडनी ट्रान्सप्लान्ट गर्दा कति लाग्छ भन्ने त मलाई पुरा थाहा छ, कति लाग्छ, कहाँ कति लाग्छ सबै मलाई डिटो थाहा छ। मलाई कुनै मेडिकल है त्यस्तो कुरा थाहा छैन, टेक्निकल कुरा, तर कुन बिमारीमा कति खर्च हुन्छ भन्ने चाहिँ मलाई पुरा थाहा छ। आज साँच्चै भन्नु भने हामी यति बिघ्न तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति पिएसआरआई हस्पिटल तपाईँको है दिल्ली पठाउँछौँ, कति खर्च हुन्छ सरकारको लु भन्नुहोस्।
कति खर्च हुन्छ, अनि अरू ठाउँ पनि जान्छ, कतिजना कलकत्तामा जान्छ, कहाँ कहाँ जान्छ। यति विघ्न किडनी ट्रान्सप्लान्ट हुँदैछ, सिक्किममै भयो भने त उहाँहरूको खर्च घट्यो नि, आफ्नै घरको भात खायो अनि आफ्नो आफन्तहरू पनि आउन सक्ने है, यो छ। अनि किडनी ट्रान्सप्लान्ट गरेपछि हामीले एउटा अहिले नै सोच्नुपर्छ, उहाँलाई हामीले एउटा डेडिकेटेड युनिट जहाँ ट्रान्सप्लान्ट गरेपछि उहाँलाई एकदमै त्यो जग्गामा राख्नु पर्यो है, जहाँ चाहिँ अरू बिमारीहरू, त्यो पनि तपाईँले अहिले नै विचार गर्नु पर्यो। पछि गएर किडनी ट्रान्सप्लान्ट गर्नु थाल्यो, हाम्रो त यो नै छैन, हामीले किडनी ट्रान्सप्लान्ट गरेको बिमारीलाई राख्ने जग्गै छैन भन्यो भने चाहिँ भएन, अहिलेदेखि तयारी गर्नु पर्यो। यसको लागि म विशेष गरेर म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अनि आइभीएफको हामीले सरकार आएपछि आइभीएफमा 3 लाख रुपियाँ धनराशि दिने सरकारी कर्मचारीलाई पनि, अनि चिफ मिनिस्टर मेडिकल एसिस्टेन्स स्किमबाट हामीले विशेष गरेर हाम्रो जति पनि पब्लिक है, हाम्रो नागरिकहरूलाई, सिक्किमे जनताहरूलाई, जो पनि उहाँहरू पब्लिक सर्भेन्ट होइन, उहाँहरूलाई हामी गर्दैछौँ। 3-3 लाख रुपियाँ दिन्छ, कसैको 4 लाख, 4.5 लाखसम्म पनि हुन्छ, कोही बेला फेल हुन्छ, कोही बेला के हुन्छ। त्यसै कारण हामीले धेरै खर्च गरिसक्यो भनेदेखि सिक्किममा नै हामीले गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो, सही कुरा हो। किनभने सिक्किममै गऱ्यो भनेदेखि यहाँको लोकल जिन है हामीले प्राप्त गर्न सक्छौँ, अनि बाहिर गर्दाखेरि चाहिँ है जिन मिल्दैन, को हो के हो कताबाट हो, त्यसले गर्दाखेरि हाम्रो अनुहार पनि कोही बेला मिल्दैन रहेछ। त्यसो हुँदाखेरि ताकि सिक्किमकै जिन हो भने हाम्रो केही न केही सिक्किमिज अनुहार त मिल्छ। मैले भनेको छु, जो जसलाई पनि आइभीएफ गर्नेलाई भनेको छु, कोही पनि लेप्चा चाहिँ आइभीएफ गर्नु आयो भने लेप्चा जिन दिनु नि, तपाईँलाई त थाहा हुन्छ, उहाँलाई त थाहा हुँदैन। लु न तपाईँले त्यो प्रकारले गर्नुहोस्, कोही भुटिया आयो भने भुटिया जिन दिनुहोस् है, त्यो प्रकारले मिलायो भने हुन्छ नि भनेर मैले भने पनि मैले कतिपल्ट है, यो प्रकारले तपाईँले त्यो प्रकारले गर्नुहोस् न, नभए त एउटा है आइभीएफबाट जन्मियो है तपाईँको जन्मिएको नानी चाहिँ अनुहारै मिलेन भने तपाईँले प्रब्लम हुन्छ नि त, हो कि लु भन्नुहोस् त। त्यसले गर्दाखेरि यो जिन चाहिँ मिलाउने काम अनि यहाँ लोकल्ली भयो भने राम्रो हुन्छ भन्ने यो भयो। अनि पक्का हो तपाईँको आज नयाँ एसटीएम अस्पताल है यो 2019 को चुनावभन्दा अघि यो है उद्घाटन भएको पक्का हो। त्यति बेला उद्घाटन हतार हतारको आधी काम सकेको थिएन, धेरैजना म भन्न चाहन्छु आधी काम सकेको थिएन, तर पूर्व सरकारले है यो हतार हतार यसको उद्घाटन भयो, कति काम लथालिङ्गै थियो। त्यहाँदेखि जब हामी 19मा सरकारले है हामीलाई जनताले सरकारमा पुऱ्याएपछि जति पनि रहेका कामहरू हामीले गऱ्यौँ है, अनि तिर्नुपर्ने जम्मै बिल पेमेन्ट हामीले गऱ्यौँ। अब अन्तिम पेमेन्ट हामी लास्ट पेमेन्ट हामी गर्दैछौँ, लास्ट पेमेन्ट है। तर जुन प्रकारले जुन हिसाबले खर्च हो, किनभने त्यति बेला नै एग्रिमेन्ट गरेको थियो सरकारले, अब होइन त्यति बेलाको सरकारले गरेको हामी तिर्दैन भन्नु मान्दैन, सरकार त एउटै हो, सुन्नुहोस् है, चाहे कुनै पनि पार्टीको सरकार is government is government. त्यही भएर हामीले जम्मै पुख्ता पेमेन्ट गर्ने चाहिँ हामी पऱ्यो। सुन्नुहोस् है, पहिलाको सरकारले उद्घाटन गर्यो, पेमेन्ट गर्ने सेक्रेटरीको पेमेन्ट अनि यहाँको पेमेन्ट, थुप्रो पेमेन्ट हामीले गर्यौँ। तर त्यति बेला जुन खर्च भयो, जुन स्टेडियम निर्माण गर्नको निम्ति जुन खर्च भयो, त्यो खर्चको हिसाबमा काम भएन पक्का पनि हो है। कहाँ के चाहिनु पर्ने, कस्तो हुनुपर्ने, आज यो हल नै हेर्नुहोस् त लु, यो हल मिलेको छ र लु भन्नुहोस् त। तपाईँहरू बस्दाखेरि यो त आधी त देखिँदैन, खुट्टा त देखिँदैन, सुन्नुहोस् है, धेरै चाहिँ खामीहरू छ। र अहिले हामी गभर्मेन्टले आएर हामी कहाँ कहाँ के के बनाउनु पर्ने त्यो हामी बनाउँदैछौँ। लु यहाँ यो कमी ठिक छ, यो कमी हो है। क्यान्सरको हामीले डेडिकेटेड युनिट बनाउनु पर्ने सेन्टरमा त्यो पनि हामी बनाउँदैछौँ, लु त्यो गर्दैछौँ हामी। आज भन्नु हो भने हामीले चाहिँ अहिले के गर्दैछौँ भने अरूको सुट हामीले बनाएर लाउँदैछौँ होइन, आफ्नै सुट भएको फिटिङ हुन्छ र अर्काको सुट ल्याएर बनाएको सुट कस्तो हुन्छ लु भनौँ, यतापट्टि गौला काट्नु पर्यो, मुनि काट्दाखेरि फेरि यता गोजी मिल्दैन, त्यस्तो प्रकारले हामी अर्काको सुट काटेर हामी आज यो बनाउँदैछौँ। तर लाउने चाहिँ हुँदैछ सुट, त्यति मात्र लाउने चाहिँ हो, तर अर्काको सुट बनाएको मात्र हामीले यो कुरा तपाईँले हेर्नुहोस्, अर्काको लुगा अर्काको फिटिङको ल्याएको लुगा लाउनु फिटिङ गर्नु पऱ्यो नि त, टेलर बोलाउनु पऱ्यो, फेरि काट्नु पऱ्यो, त्यो हिसाबले जुन प्रकारले बनेको छ त्यस्तो बनेको छैन। तर पनि यो कमीहरूलाई दूर गर्नको निम्ति जो चाहिँ अहिले तपाईँले जुन है बिल्डिङमा भन्नुभयो, त्यो है अलरेडी टेन्डर भइसकेको छ। त्यसको कस्टिङ माथि जो चाहिँ डेडिकेटेड डेन्टल है सेन्टर दिने जुन हामीले गर्यौँ त्यसको कस्टिङ 4 करोड कति हो, त्यो चाहिँ स्टेटबाट दिनुपर्ने। तर जुन चाहिँ हामीले क्यान्सर है सेन्टर बनाउनु पर्ने, डेडिकेटेड क्यान्सर सेन्टर बनाउनु पर्ने, त्यो चाहिँ हामी एससिएस स्पेसल सेन्टर एसोसिएसनबाट हामी दिन्छौँ। टेन्डर भइसकेको छ, त्यो पनि हामी गर्छौँ। तर जति पनि कमीहरू छ त्यो कमीहरूलाई अहिले नै तपाईँले हेर्नु पर्यो बनाउँदाखेरि नै। अनि इन्जिनियरहरूले पनि यति बेला भन्नु पर्यो नि, बनाउने त त्यो डिपार्टमेन्टले पैसा ल्याउने हो, बनाउने त इन्जिनियर हो नि त। इन्जिनियर कस्तो ट्याप लाउनु पर्ने, जस्तै उहाँ हाम्रो माननीय मन्त्री महोदयले भन्नुभयो त, अब जस्तै घुमाउने खालको ट्याप, खोल्नु पर्ने ट्याप लगायो भने पानी त सकिहाल्छ। कोही पनि मान्छे जस्तै कसैको डिमेन्सिया छ, भुल्ने मान्छे छ भनेदेखि त्यसले त कल खोलेर गएपछि त पानी गएको गएको हुन्छ त, लु भन्नुहोस् त, हो कि लु भन्नुहोस् त, हुन्छ नि कतिजनाको बिमारी हुन्छ कि हुँदैन? कसैले डायरी भुल्ने, कसैले मोबाइल भुल्ने, कसैले के भुल्ने, कसैले ब्याग भुल्ने छ कि हुन्छ कि हुँदैन भन्नुहोस् त। त्यो त बिमारी हो, त्यसले दोष लाउनु पनि भएन। उमेरको हिसाबले हुन्छ, कोही बेला के टेन्सन भएको हुन्छ, कोही बेला के भएको हुन्छ, कोही बेला झगडा घरमा भएको होला, त्यसले कल खोल्दा बन्द गर्नु होला। त्यसले गर्दा तपाईँहरूले बनाउँदा इन्जिनियरिङ चाहिँ राम्रो हुनु पऱ्यो नि। इन्जिनियरलाई यति जब चाहिँ पैसा जब फन्ड ल्याएपछि जिम्मा त इन्जिनियर दिने हो। जति पनि यो गल्तीहरू छ, यो गल्तीहरू त म सिभिल इन्जिनियरको पनि भन्दिनँ है, यो त सबै इन्जिनियरको गल्ती हो, यो सबै पक्का, किन उनीहरू हो नि त। अब हामीले सुट बिग्रियो भने कसलाई दोष लाउनु लु भन्नुहोस् त? टेलरलाई त लाउनु पर्यो सुट बिग्रियो, अनि यो बिल्डिङ बिग्रियो भने कसलाई दोष लाउनु? इन्जिनियरको दोष हो यो। त्यसले गर्दा हामीले अहिले सञ्जय सिंहज्यू हुनुहुन्छ, हामीले उहाँको टपमा पठाएको छैन, पिसी पठाएको छैन, प्रथम हेल्थमा पनि छ, क्याडरमा चाहिँ प्रिन्सिपल चिफ इन्जिनियर पठाउनुपर्छ भन्ने छ, तर उहाँले नै थाहा छ उहाँको माथि किन पठाउनु भनेर हामीले विश्वास गरेर पठाएको छौँ। राम्रो काम हुनु पर्यो अनि कम्ती के अरे बजेटमा हुनु पर्यो। तर अब सरकारले दिइहाल्छ, यो त प्रायोरिटीमा हो भनेर 2 रुपियाँको चिज चाहिँ तपाईँको 20 रुपियाँ गरे पनि भएन, 2 रुपियाँको चिज ठिक छ, 2.5 रुपियाँसम्म होला, तर अब एकैचोटि 2को चाहिँ 20 गऱ्यो भने भएन। त्यो प्रकारले तपाईँले इस्टिमेट बनाइदिनुहोस्। र म आज है घोषणा नै गर्न चाहन्छु, जो चाहिँ क्यान्सर युनिटको जो छ डेडिकेटेड छ त्यो एससिएबाट हामी गर्छौँ आउने सालको एसए स्पेसल सेन्टर एसिस्टेन्टबाट। यो 4 करोडको जुन चाहिँ लागतमा बन्यो है, जो बनिँदैछ सेन्टर फन्ड हो, माथिको जो थप्नुपर्ने हामीले डेडिकेटेड डेन्टल सेन्टर बनाउनुको लागि थप्नुपर्ने चाहिँ राज्य सरकारबाट हामी दिन्छौँ। यो तपाईँहरूलाई म आज घोषणा गर्न चाहन्छु। भनेदेखि अब अहिले थुप्रो कुराहरू है मेन्टेनेन्सको छ, टोयलेटको प्रब्लम, सिउरेजको प्रब्लम, बिल्डिङको कन्डिसनको प्रब्लममा आउँदा आउँदै हेरेँ तपाईँको हाम्रो एसएनएम अस्पतालको अगाडिको भाग नै तपाईँको यस्तो मैला छ, हेर्नुहोस् त है। त्यसमा केही न केही अब हामीले काहीँ है कलर गर्नु पर्यो, रङ गर्नु पर्यो, ताकि यसो हेर्दाखेरि भनिन्छ नि केटा मान्छेको हो भनेदेखि चाहिँ जुत्ताबाट चिनिन्छ अरे है, घरको हो भने कलरबाट चिनिन्छ भनेदेखि हामीले कलर गर्नुपर्ने थुप्रो मेन्टेनेन्सको कुराहरू छ, त्यो छ। अनि अर्को कुरा चाहिँ विशेष गरेर हुनु त अब अघिबाट यो भएको कुरा हो है, तर अब हाम्रो देशको विभिन्न कानुन मुताबिक विभिन्न कुराहरू आउँदै आउँदै जान्छ। अहिले सुप्रिम कोर्टले दुई चारवटा दिशानिर्देशन हामीलाई है दिइसकेको छ राज्य सरकारलाई। राज्य सरकारलाई पेनल्टी पनि हुनसक्छ यदि यो हामीले गरेन भनेदेखि। हस्पिटलहरू चाहिँ जम्मै फेन्सिङ हुनुपर्छ भन्ने निर्देश जारी गरेको छ। Hospital all should be fence, total fencing. त्यहाँ है खालि गेट मात्रै हुनु पर्यो, किनभने एउटा चाहिँ जो चाहिँ स्ट्रिट डगहरू छ, अहिले स्ट्रिट डगले तपाईँले न्युजमा पनि हेर्दै होला, धेरैजना टोकेर कोही नानीहरूको मृत्यु भएको, धेरैजनाको एक्सिडेन्ट भएको छ। अनि hospital and the playground, playground पनि अनिवार्य रूपमा फेन्स हुनुपर्छ। बाहिर फेन्स होइन, ग्राउन्डको फेन्सिङ, ताकि प्लेयरहरू भित्र पसेपछि चाहिँ त्यो चाहिँ कोही पनि पस्न नसक्ने अनि स्ट्रिट डगहरू पस्न नसक्ने हामीलाई दिशानिर्देशन छ। यो हाम्रो अर्डर होइन, राज्य सरकारको अर्डर होइन, यो सुप्रिम कोर्टको अर्डर हो। अब हामीले मानेन, हामीमाथि पेनल्टी आउँछ, या त हेल्थ सेक्रेटरी गएर उभिनु पर्यो या त चिफ सेक्रेटरी गएर उभिनु पर्यो। अनि सिउरेज सिस्टममा पनि एकदम आज पुरा स्ट्रिक्ट गरिरहेको छ यो है। त्यसले गर्दा यो कुरामा ध्यान दिएर हामीले कसो गर्नुपर्ने, किनभने फेरि एकापट्टि हाम्रो जति पनि व्यापार सुरु भइसकेका दोकानहरू छ, हामीले फेन्स गर्नुपर्ने, जम्मै फेन्स हुन्छ। अब उहाँहरू त आत्तिने भयो, उहाँहरू त रिसाउने भयो, तर उहाँलाई पनि आज म भन्न चाहन्छु कानुनभन्दा ठुलो हामी होइन। जब सुप्रिम कोर्टले नै हामीलाई दिशानिर्देशन छ, डाइरेक्सन दिएको छ भने हामीले गर्नै पर्छ, नत्र भोलि कुनै पनि कुकुर आएर यहाँ टोक्यो भने यो हस्पिटल बन्द हुन्छ, त्यो चाहिँ यो नै क्राइम हुन्छ त। हस्पिटलले बन्द गर्नु कि हामीले फेन्सिङ गर्नु भन्नु, भोलिको दिनमा नहोला फेरि भोलि उहाँहरूमाथि नै फेरि आपत पर्ला, होइन लु अब बन्द नगर्ने भने उहाँहरूको दोकान नै यहाँबाट क्लोज गर भनेर पुलिसलाई अर्डर दियो भने फेरि त्यो पनि हुनसक्छ। त्यसले गर्दा फेन्सिङ चाहिँ गर्नुपर्छ भन्ने एउटा सुप्रिम कोर्टको कडाभन्दा कडा निर्देशन छ, यसलाई पालन गरौँ होला भन्ने मलाई लाग्छ। यो भयो है, यो भयो। त्यसले गर्दाखेरि अर्को सिउरेज सिस्टममा पनि एकदमै तपाईँको सुप्रिम कोर्टले एकदमै ज्यादा कडाभन्दा कडा है तपाईँको नियम उहाँहरूले है लागू गरेको छ, डाइरेक्सन दिएको छ, यो काम गरौँ है, हामीले पनि के गर्नुपर्ने। अनि हामी सबै मिलेर है कसरी यो है खालि राज्यको अस्पताल एसटिएनएम सोचेग्याङको अस्पताल मात्रै होइन, तर सबै सिक्किमको अस्पताललाई नै कसरी राम्रो गर्ने भन्ने सोचौँ है। डिपार्टमेन्टले पोलिसी, सरकारको उद्देश्य अनि डिपार्टमेन्टले जो चाहिँ है दिशा निर्देशन दिन्छ त्यो चाहिँ एकदमै राम्रो प्रकारले है पालन गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँले साँच्चै अहिलेसम्म है तपाईँले राम्रोभन्दा राम्रो काम गर्नुभएको छ। सबै हेल्थ है फ्याकल्टीमा काम गर्नुहुने, चाहे तपाईँको है हेल्थ एटेन्डेन्ट होस्, चाहे सफाइ कर्मचारी होस्, चाहे नर्सेस होस्, चाहे डक्टर होस्, चाहे स्पेसलिस्ट डक्टर होस्, सुपर स्पेसलिस्ट होस्, चाहे हेड अफ the डिपार्टमेन्टले है धेरै राम्रो काम गर्नुभएको छ। अझै यसलाई हामीले 100 भन्दा पनि माथि 100% राम्रो बनाउने हामीले कोसिस गरौँ। अनि हामी सबै मिलेर हाम्रो राज्यलाई सरसफाइमा है एकदमै है सरसफाइ कायम राख्ने काम गरौँ। त्यसले गर्दा हामीले एउटा दुई हिजो अस्ति भर्खरै तपाईँको हाम्रो गान्तोक जिएमसीले एउटा राम्रो एउटा है तपाईँको उहाँहरूले एउटा कार्यक्रम थालेको छ, WOW भनेपछि तपाईँको WOW भनेर उहाँहरूले वार अन वेस्ट भनेर उहाँहरूले थाल्नु भएको छ है। त्यसमा जिएमसी र जिएनएस है ग्याल्पो नाम्ते से भन्ने एउटा एनजिओ छ है, उहाँहरूसँग मिलेर पुरा यो काम थालेको छ, ताकि यो एउटा वार फुटमा काम हुँदैछ भनेदेखि आज मैले सोचेको हामी स्कुलतिर पनि हामीले तपाईँको एउटा स्टुडेन्टहरूको लागि, विद्यार्थी नानीहरूको लागि एउटा प्रोग्राम थालौँ भनेर मैले सोचेको। त्यो चाहिँ के भने वेस्ट वारियर पोइन्ट भनेर है, वेस्ट वारियर पोइन्ट। कुनै पनि स्टुडेन्टले यदि तपाईँको मिठाईको खोस्टा, चिप्स खाएको प्लास्टिक भयो, स्टिङको बोटल्स भयो, पेपर ग्लासहरू भयो, प्लास्टिकको कुनै पनि चिजहरू यदि उसले कलेक्सन गरेर राखेर है तपाईँको है स्कुलमा कलेक्सन गरेर उसले कुनै आफ्नो एउटा बोतलमा राखेर पछि हामीले उसलाई तौलेर कति उसले कलेक्सन गर्यो त्यो हिसाबमा उहाँलाई मार्क्स दियो भने पछि उहाँलाई राम्रो सबैभन्दा राम्रो काम गर्नेलाई हामी फ्री एजुकेसन पनि दिन सक्छौँ। है उहाँहरूलाई एउटा इन्करेजमेन्ट, बेस्टभन्दा बेस्ट स्टुडेन्टलाई हामी फ्री पढाउन सक्छौँ। जस्तो प्रकारले हामीले है सिक्किम आइडलमा है हाम्रो है तपाईँ गायनमा फर्स्ट हुने, डान्समा फर्स्ट हुनेहरूलाई फर्स्ट सेकेन्ड थर्डहरूलाई हामी अहिले फ्री पढाउँदैछौँ, उहाँहरूलाई फ्री एजुकेसन दिँदैछौँ। भनेदेखि हामीले यस्तो कलेक्सन गर्ने नानीहरूलाई हामीले प्रोत्साहन दिनको निम्ति हामीले है यो खालके तपाईँको वेस्ट वारियर पोइन्ट दिएर उहाँहरूको स्टाइपनको लागि, स्कलरसिपको लागि पछि तिम्रो कति पोइन्ट छ लु हेरौँ त, स्कुलबाट कति तपाईँले पोइन्ट पाएको छ, यो मैला कलेक्सन गर्नेमा कति पोइन्ट पाएको छ भनेर भन्यो भनेदेखि उनीहरूको त्यो पोइन्टको हिसाबमा पनि उहाँहरूलाई स्कलरसिप दिन सक्छ। त्यसो भएपछि सबै नानीहरूले मैला टिप्नु थालेपछि मैला हुँदैन। ओके, र आज तपाईँहरू सबैजनाले कमिटेड हुनुहोस् त, एसटिएनएम अस्पतालमा काम गर्ने कोही पनि एकजनाले कहीँ पनि बाहिर बाटोमा है कोही मैला छ, सानो प्लास्टिकको छ, टिपेर हाल्नुहोस् त लु, मैला हुन्छ मैला हुँदैन। अनि यहाँ बिल्डिङको छततिर तपाईँको घाँसै उम्रिँदैन, पक्कै बिल्डिङको छततिर घाँस उम्रिँदैन। जब हामीले काम गर्नु सफाइ गर्न थालेपछि घाँसहरू यस्तो मैला देखिँदैन। जहाँ चाहिँ एक वर्षसम्म सरसफाइ हुँदैन त्यहाँ मैला देखिन्छ अटोमेटिकली, पक्का हो त्यो। तपाईँको रुममा हेर्नुहोस्, तपाईँ थुनेर एक महिना जानुहोस् त मैला हुन्छ कि हुँदैन? अटोमेटिकली हुन्छ। त कहीँबाट फर्केर गयो भने त्यो रुम त सफा गर्नुपर्छ, एक दिन त पुरा दिनभरि लाग्छ। तर कन्टिन्यू तपाईँले एउटा वार फुटमा तपाईँले थाल्नुहोस् त, जो जिएमसीले थालेको जस्तो तपाईँले यो एसटिएनएमको वरिपरि चाहिँ कसैले पनि मैला देख्यो भने टिपेर हालिहाल्ने। अनि राख्नुहोस् हाम्रो सेक्रेटरी साहबले भन्नुहोस्, जसले चाहिँ जुन इम्प्लोइजले तपाईँको सबभन्दा बेसी मैला टिप्छ उहाँले कलेक्सन गर्छ, उसलाई हामी कहीँ न कहीँ सालमा पठाइदिउँला नि कहीँ घुम्नुको लागि, के छ र सरकारले पठाइदिन्छ हामी घुम्नु, के हुन्छ, कति लाखमा पर्छ होइन र, पठाइदिउँला हामी घुम्नको लागि। यदि हाम्रो डक्टर म्यामहरूले नै उहाँहरूले नै कलेक्सन गरेर सबभन्दा ज्यादा मैला पार्यो भने घरबाट ल्याएर होइन फेरि, यहाँको मैला, फेरि बाहिर टुर जानको लागि घरबाट मैला बोकेर ल्याएको भने त भएन फेरि है। यहाँको मैला, यो भित्रको मैला, रुमको मैला, सफाइमा जो पनि बेस्टभन्दा बेस्ट छ हामीले पठाउँदा भइहाल्छ। र म स्टुडेन्टको लागि चाहिँ हामीले यो प्रोग्राम हामी सुरु गर्दैछौँ, यो वेस्ट वारियर पोइन्ट्स भनेर। म स्कुललाई जति पनि आज है यो आज सोसियल मिडियाको जमाना हो, है फेसबुकको जमाना हो, इन्टरनेटको जमाना हो, हाम्रो सबै हाम्रो है स्कुलमा भएका है प्रिन्सिपल्स, हेडमास्टर, हेडमिस्ट्रेसहरूले पनि सुनिरहनु भएको छ होला सायद है सोसियल मिडियाको मार्फतबाट। तपाईँहरूले पनि तपाईँहरूको नानीहरूलाई त्यो प्रकारले एउटा पोइन्ट सिस्टम गरिदिनुहोस्, कुन नानीले बेसी मैला कलेक्सन गर्छ त्यसलाई चाहिँ हामीले केही न केही एवार्ड दिने, या ल्यापटप दिउँला नानीलाई, या कहीँ स्कलरसिप दिउँला, या कहाँ ट्याब दिउँला, केही न केही दिएर उहाँहरूलाई हामी है तपाईँको त्यो प्रकारले काम गरौँ। त्यसो हुँदाखेरि मैला नै हुँदैन। हामीले है साँच्चै भन्नु पऱ्यो भने हेर्नुहोस्, हामी आफैले जानी जानी हाम्रो घर हामीले नै मैला पार्छौँ। घरको पछि हामीले केही पनि चिज फालिदिइहाल्छ। जति पनि जिएमसीले भाषणै गर, पम्पलेटै बाँड, तर मैला फालेकै छ घरको पछि, देख्दैन, देखिहाल्छ नि। अहिले त सोसियल मिडिया कोही आएर खिचिहाल्छ, खिच्छ खिच्छ। अस्ति यो तपाईँको पर तपाईँको है तपाईँको यो नेसनल हाइवेदेखि यता आउने रोडमा यति बिघ्न सोसियल मिडियामा आउँथ्यो, ब्लगरहरूले पनि खिचेको खिचेकै हुन्थ्यो हेर्नुहोस् त। तर अहिले राम्रो बनाएको छ, कसैले खिच्दैन ल भन्नुहोस् त। अनि हाम्रो त राम्रो पनि खिच्छ, नराम्रो खिच्छ हामी बनाउँछौँ, तर राम्रो भएपछि पनि खिच्छन्, हेल्थ यो सिक्किम सरकारलाई धन्यवाद, यो रोड दामी भयो भनेर खिच्नु पऱ्यो नि त। खालि नेगेटिभलाई खिच्छ तर पोजिटिभलाई कहिले पनि खिच्दैन। हेर्नुहोस् अहिले रोड कति स्मुथ भएको छ, ल भन्नुहोस्, राम्रो छ दुई चार ठाउँ, किनभने हिल्ली स्टेसन हो, अब काहीँ न काहीँ त हुन्छ है, बारिसको कारणले गर्दा, मौसमको कारणले हुन्छ, तर भइसकेको कुराहरूलाई राम्रोसँग गर्ने है। अनि गभर्मेन्टले पनि त्यसलाई नेगेटिभ लिँदैन, जो पनि हामीले सुधार्नुपर्ने कुराहरू छ इमिडिएटली म त सोसियल मिडियामा देखेँ भने म इमिडिएटली पठाइदिइहाल्छु डिपार्टमेन्टमा, यो काम गरिहाल्नु, यो गरिहाल्नु, यो गर, यसलाई रेक्टिफाई गर, यो पक्का होला भनेर म भनिदिइहाल्छु, म एक्सन लिइहाल्छु सोसियल मिडिया मार्फत पनि। त्यसले गर्दा जो पनि राम्रो काम भएको छ त्यसमा पनि सोसियल मिडियामा तपाईँहरूले डिपार्टमेन्टले पनि हालिदिनुहोस् न तपाईँहरूले है। तपाईँहरूले यति बिघ्न काम गर्नुहुन्छ है, तपाईँले एक सौवटामा 99 काम राम्रो गर्नुहुन्छ, तर कहीँ न कहीँ एउटा कहीँ गल्ती भयो भने त्यो एउटा चाहिँ फेरि एकदम पब्लिसिटी भएर बदनाम हुने काम हुन्छ। त्यही कारण तपाईँहरूले गरेको, तपाईँले सर्जरी गरेको कुरा तपाईँले सोसियल मिडियामा हालिदिनुहोस् है। डेन्टल सर्जनहरूले गरेको कामहरू सोसियल मिडियामा हालिदिनुहोस् तपाईँहरूले है। हाम्रो डेन्टल डिपार्टमेन्टले गरेको कामहरू तपाईँले सोसियल मिडियामा हाल्नुहोस्। अनि हाम्रो सुपर स्पेसलिस्ट डक्टरहरूले गरेको कामहरू सोसियल मिडियामा हालिदिनुहोस्। तपाईँले सेवा गरेको कुराहरू सोसियल मिडियामा हाल्नुहोस्। आज सोसियल मिडियाको जमाना हो अहिले, के भन्ने अब कति भाइरल हुन्छ ल भन्नुहोस् न। एकजना तपाईँको है पुलिसले सिङतामको एस टर्निङमा, अस्ति मैले पुलिसको है डिजिआइजी सम्मेलनमा मैले यो कुरा राखेँ, तपाईँको टुरिस्ट भेहिकल जुन गाडी टुरिस्टको गाडी बिग्रेको गाडीमा चलन गर्यो, टुरिस्टको गाडी बिग्रेको गाडी तिमीले कहाँ रोक्यौ? अब बिग्रियो त्यहाँ रोक्यो, अब बिग्रेको गाडी त कहाँबाट लानु, बिग्रेको गाडी कुदायो भने त एक्सिडेन्ट हुन्छ। तर त्यति पनि सेन्स राखेन, उसले चलन गर्यो, त्यो भाइरल भयो है। सुन्नुहोस् है, एउटा पुलिसले हिँड्दै गरेको टुरिस्ट गाडीबाट सुन्तलाको बोक्रा फ्याँक्यो, तर त्यो पुलिसले यस्तो नम्रतापूर्वक रोकेर त्यो पुलिसलाई टिप्नु लगायो, त्यो पनि भाइरल भयो। अनि एकजना भिलेज गार्डको होमगार्डले जोरथाङ माघे सङ्क्रान्तिको मेलामा नो पार्किङ जोनमा बाइक राखेको थियो कसैले, उसलाई खासमा चलन गर्नुपर्ने, तर उसले चलन नगरेर उसैले आफैले त्यो बाइकलाई पार्किङ जोनमा लगेर थन्कायो, त्यो पनि भाइरल भयो। सुन्नुहोस् है, यस्ता कुराहरू, राम्रो कुराहरू भाइरल तपाईँले बनाउनुपर्छ, ताकि तपाईँले सेवा गरेको छ, तपाईँले काम गर्नुभएको छ। एसटिएनएमले, हाम्रो जति पनि स्वास्थ्य कर्मीहरूले, सुपर स्पेसलिस्ट डक्टरहरूले, स्पेसलिस्ट डक्टरहरूले, जिडिएमओ, एमओहरूले, सबै नर्सेसहरूले सबैभन्दा राम्रो काम गरेको छ। तर कहीँ न कहीँ एउटा कहीँ न कहीँ गल्ती भयो भने या कसै एकजना है व्यक्तिको कारणले तपाईँको गल्ती भयो भने त्यसैलाई चाहिँ तपाईँ नेगेटिभ सोच्छ नि है, नेगेटिभ सोच्छ। त्यसले गर्दा तपाईँहरूले गरेको कामहरूलाई पनि तपाईँले कहीँ न कहीँ सोसियल मिडियातिर हाल्नुहोस्, तपाईँले पब्लिसिटी गर्नुहोस् है। त्यो गऱ्यो भनेदेखि राम्रो हुन्छ, तपाईँहरूले पनि क्रेडिट पाउनुहुन्छ र एकदमै राम्रो तपाईँले काम गर्नुहुँदैछ। म विशेष गरेर स्वास्थ्य विभागलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। धेरै एकैचोटि सबै कुराहरू है, एकैचोटि है सबै है तपाईँको परिवर्तन हुँदैन, तर बिस्तारै बिस्तारै हेर्नुहोस् त, पहिला तपाईँको डायलिसिस सेन्टर थिएन, डायलिसिस सेन्टर भयो। अब डायलिसिसको सेन्टर मात्रै होइन, अब किडनी ट्रान्सप्लान्ट हुने भयो है। अब हामी 1 अगस्तदेखि सुरु गर्दैछौँ। त्यसपछि पहिला एउटा पनि तपाईँको अक्सिजन है प्लान्ट थिएन, हामीले सरकारमा आएपछि अक्सिजन प्लान्ट सबै अस्पतालमा हो है, एसटिएनएम अस्पतालमा हामी आएर कति सोचेछौँ, किनभने हामीलाई त थाहा थिएन कोभिड आउँछ भनेर। तर 2019मा नै यहाँनिर है अक्सिजन प्लान्ट राख्नुपर्छ भनेर हामी 500 लिटरको अक्सिजन प्लान्ट सुरु गरेको। त्यसले कोभिडमा कति सहायता भयो। त्यसपछि त भारत सरकारको सहायताले यहाँ गान्तोकमा, सिङताममा, गेजिङमा, नाम्चीमा, मङ्गानमा आज अक्सिजन प्लान्ट स्थापित भएको छ यो। अनि त्यसपछि आज आएर हामीले है क्यान्सरको ट्रिटमेन्ट भयो, न्युरोको ट्रिटमेन्ट भयो है, यहाँ सबै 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 ट्रिटमेन्ट सुपर स्पेसलिस्ट डक्टरहरू पनि छ, आफ्नै डक्टर हो, भाषा मिल्छ, हाम्रो रीतिथिति मिल्छ, संस्कार मिल्छ। पहिला चाहिँ यहाँ ट्रिटमेन्ट गरौँ न त, पहिला ठिक छ। अनि यहाँ जाति भएन भनेदेखि त हाम्रो डक्टरले पनि राख्दैन नि त, हाम्रो सुपर स्पेसलिस्ट पनि उहाँले पठाइदिन्छ नि त, यहाँ ठिक छैन, यहाँ चाहिँ हुनु सम्भव छैन। तर यहीँ हुनु सम्भव छ भने उहाँले राख्छ नि त। तर हाम्रो त के छ भने डक्टरभन्दा जान्ने त हाम्रो त पेसेन्ट हुन्छ होइन, यहाँ त नबस्ने भन्छ। सुन्नुहोस् त, एकजना मैले पार्टीको कार्यकर्तालाई सम्झाएको थिएँ, उसको पापा एकदम ओल्ड एजको थियो। अब ओल्ड एजको त्यो त्यस्तो ट्रिटमेन्ट हुँदैन, उहाँको खालि हस्पिटलमा राखेर आइसियुमा राखेर ट्रिटमेन्ट गर्ने मात्र हो, त्यो रेगुलर ट्रिटमेन्ट हो। त्योदेखि बाहेक चाहे तपाईँ लन्डनमा लैजाऊ, सिङ्गापुरमा लैजाऊ, केही पनि त्यही हो ट्रिटमेन्ट। जस्तै क्यान्सरको हेर्नु भने साँच्चै भन्नु भने क्यान्सरको त्यही केम हो, चाहे तपाईँको लैजाऊ कुनै पनि सिङ्गापुरमा जाऊ या त तपाईँको जहाँ लन्डनमा जाऊ, अमेरिकामा जाऊ, चाहिँ केमो नै हो त्यहाँ, या इम्युनोथेरापी हो अहिलेको कुरा गर्नु, त्यो सबै यहीँ लगाइहाल्छ त। ल भन्नुहोस् त, त्यही लाउँछ। तर कुद्छन् हैदराबाद। मेरो एकजना साथी कुदिगएको थियो हैदराबाद है, तर के भने डक्टरले एउटा साइकल लगाइदियो, तपाईँको इम्युनोथेरापी लगाइदियो, त्यहाँदेखि फर्काएर तिमी सिलगढीमा लगाऊ भनेको त। सबै सक्षम छ नि, ट्रेन छ नि, यहाँ कसले सक्छ? त्यसले गर्दा हामीले जबरजस्ती कहिले गर्नु। अनि त्यहाँ त्यसपछि त्यो कार्यकर्ताको पापालाई जबरजस्ती यहाँ मैले पनि भनेको थिएँ, होइन यहीँ राख न, यहीँ हुन्छ, हामी पनि छौँ, उहाँलाई राखेर ट्रिटमेन्ट भइहाल्छ भने सिलगढी जबरजस्ती लग्यो, न्युट्यामा राख्यो। सिक्किमको जान साथ त उहाँले बिमारी सँगसँगै अरू पनि देखिहाल्छ, सिक्किमको हो, त दुना गायो हो होइन, सिक्किमको हो भनेर राख्यो राख्यो राख्यो, करिब 1-2 महिना भएपछि 17 लाख कति बिल भयो। तर पछि बाउ रहेन, के भयो भन्नुहोस् त? यहाँ बसेको भए यहाँ बसेको त्यही ट्रिटमेन्ट थियो, न्युटियामा जो ट्रिटमेन्ट हुन्थ्यो यहाँ पनि त्यही ट्रिटमेन्ट हुन्थ्यो। खर्च कति हुन्थ्यो भन्नुहोस् त? बेसी न बेसी 1 लाख, 16 लाख त बाँच्थ्यो, बचत हुन्थ्यो। तर कहीँ न कहीँ हाम्रो है जबरजस्तीको कारणले गर्दा पनि हाम्रो बेसी तपाईँको आर्थिक बोझ हुन्छ। त्यो आर्थिक बोझ है हामीले हटाउनुपर्छ र हाम्रो पहिला डक्टरसँग सजेसन माग्नु पर्यो र हामीले डक्टरहरूको निम्ति पनि टाइमिङ मिलाइदिएको छ ताकि जनसेवा पनि होस्, सबै होस्। अनि फेरि हामीले है अब माननीय मन्त्री महोदय त छँदैछ, त्यसपछि हामीले माननीय सल्लाहकार पनि हामीले राखेका छौँ, त्यसपछि हामीले चेयरम्यान पनि राखेका छौँ, त्यसपछि हामीले ओएसडी पनि राखेका छौँ, सबै हामीले राखेको छ, एउटा टिम बनाइदिएको छ। सबै मिल्यो भने कुनै प्रकारको दुःख छैन। अनि सँगसँगै हामीले पार्टीको तर्फबाट पनि हामीले गरिब जनकल्याण प्रकोष्ठको रूपमा हामीले एउटा सहयोगको हात बन्नको निम्ति पार्टीले पनि हामीले दिएका छौँ ताकि बिमारीलाई एसिस्टेन्ट गरेर कहाँ के छ भनेर हामीले राखेका छौँ। तर सबैजनाले मिलेर काम गर्यो भने हामी साँच्चै नै माथि पुग्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, हाम्रो राज्यलाई स्वास्थ्यको क्षेत्रमा साँच्चै नै सक्षम बनाउन सक्छौँ भन्ने म कुरा तपाईँहरूको समक्षमा राख्न पनि चाहन्छु। अनि तपाईँहरू सबैजनालाई आह्वान पनि गर्न चाहन्छु कि हामी सबैजना मिलेर है हामीले जनसेवालाई ध्यानमा राखेर हामीले काम गरौँ। अनि हामीले जनसेवाको भावनालाई अघि राखेर काम गऱ्यौँ भनेदेखि हामीलाई कुनै प्रकारको आपद विपद आइपर्दैन अनि हामीलाई आशीर्वाद नै आशीर्वाद हामी पाउँछौँ। यही कुरा मैले राखेर आज है यो नेसनल डेन्टिस्ट डेको शुभ अवसरमा सम्पूर्ण डेन्टिस्ट फ्याकल्टीमा काम गर्ने हाम्रो है डेन्टल सर्जनहरूदेखि लिएर अधिकारीहरू सबैजनालाई मेरो तर्फबाट अनि सरकारको तर्फबाट धेरै धेरै म बधाई दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको सर्भिसको लागि। अनि तपाईँहरू नसुर्ताउनुहोस्, हाम्रो है वर्तमान सरकार भनेको प्रो इम्प्लोइज सरकार हो है, government employees, pro government employees सरकार हो, प्रो पुअर सरकार हो, हामी गरिबमुखी सरकार। अनि तपाईँहरूलाई पनि हामी कर्मचारीलाई पनि कहिले कहिले पनि अन्याय हुनु दिएको छैन। हामीले तपाईँहरूको स्यालेरीदेखि लिएर, तपाईँहरूको डिएदेखि लिएर, तपाईँहरूको एपोइन्टमेन्टदेखि लिएर, तपाईँहरूको प्रमोसनदेखि हामीले त्यो प्रकारले हामीले कुनै रोकेको छैन। जग्गा छ भने हामीले प्रमोसन दिइहाल्छौँ। कहीँ पनि हामीले त्यस्तो प्रकारले जग्गा छैन, टाइम पुगेको छैन भनेको छैन। जग्गा छ, हामी प्रमोसन दिइहाल्छौँ। हामी प्रो गभर्मेन्ट सर्भेन्ट गभर्मेन्ट है, गभर्मेन्ट हो। त्यसले गर्दा तपाईँहरू ढुक्क बस्नुहोस्। तपाईँहरूको सेवालाई कदर गर्दै तपाईँलाई कुन उपाय निकालेर तपाईँहरूलाई रेगुलर गर्नु पर्यो हामी गर्छौँ। तर मलाई प्रपोजल आउनु पर्यो डिपार्टमेन्टबाट, हेड अफ the डिपार्टमेन्टबाट प्रपोजल आउनु पर्यो। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ। र डक्टर है डे चाहिँ जुलाई 1 तारिक परेकोले हुँदा अनि प्राय प्राय जस्तो डक्टर डेमा चाहिँ म कहिले कहिले पनि आउनु पाउँदिनँ, किनभने त्यही दिन जुलाई 1 तारिकको दिन हाम्रो गोवाला दिवस पनि पर्छ है। अनि मैले अलिकति म गोवालाहरूलाई प्राथमिकता दिएको हुँदाखेरि डक्टर डेमा चाहिँ कोही बेला आइपुग्दैन। तर तपाईँहरूले पनि यसरी नै होइन, 1 तारिक त गोवाला दिवसमा नै मुख्यमन्त्री जानुहुन्छ होला, हामी 2 तारिक राख्छौँ भने हामी 2 जुलाईमा आउँछौँ। तर एकै तारिक राख्दाखेरि चाहिँ मैले मिलाउनै सक्दिनँ टाइम। अनि यसो हुँदाखेरि त होइन, डक्टरहरू त आफै नै उहाँहरू सक्षम हुनुहुन्छ, बरु गोवालाहरू चाहिँ सक्षम छैन भनेर म गोवाला दिवसमा जान्छु। त्यसले गर्दाखेरि जुझिन्छ। त्यसले गर्दाखेरि तपाईँले 2 तारिक मनाएको राम्रो होला। आउने दिनमा चाहिँ जुलाई 2 तारिक चाहिँ डक्टर डे मनाउनु भयो भने म आउँछु है, आउँछु। तपाईँहरूको कतिवटा कुराहरू राख्न सक्नुहुन्छ। र तपाईँहरूको नेसनल डेन्टिस्ट डे पनि हिजो थियो, तर आज आएको हिजो चाहिँ मैले तपाईँको यो आरएमपीलाई दिइसकेको थिएँ। मैले उहाँ आउँदा पनि मैले भने ला मैले दिइसकेँ, 6 तारिक क्यान्सल गर्नु मिल्दैन होला, सर्टिफिकेट बनिसकेको छ, सबैलाई खबर गरिसकेको छ, 7 तारिक गर्नु भने तपाईँले पनि मान्नुभयो र आज 7 तारिक आउनु पायो। र जति पनि उपस्थित पिएचसीमा काम गर्ने अनि डिस्ट्रिक्ट हस्पिटलमा काम गर्ने अनि है सोचे क्याम्पमा काम गर्ने जति पनि डेन्टल सर्जनहरू छ, तपाईँहरू नसुर्ताइकन काम गर्ने हो। तपाईँलाई हामी अन्याय हुनु दिँदैनौँ अनि हामी तपाईँलाई न्याय दिन्छौँ, बस त्यति हो। तर तपाईँहरूको पनि सर्भिस बुझ्नु पऱ्यो। अब चाहिँ कामको मूल्य हुन्छ है, व्यक्तिको मूल्य होइन। काहीँ पनि कम्प्लेन पायो एकदमै बेसी तपाईँको जनताले ज्यादै कम्प्लेन गर्यो भने चाहिँ फेरि त्यति बेला पो हामी है एक्सन पनि लिन्छौँ। त्यसमा मन नदुखाउनु है, फेरि पक्का लिनुपर्छ हामीले, हो कि लिनु भन्नुहोस् त। र एकजनालाई फेरि छोड्यो भने फेरि अर्को पनि त्यस्तै हुन्छ नि त, बढ्दै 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 जान्छ र फेरि डिपार्टमेन्ट नै भोलि है बदनाम भयो भने अप्ठ्यारो हुन्छ। त्यही कारण तपाईँले सही रूपमा तपाईँ इम्प्लोइ चाहे एडहक होस् चाहे रेगुलर होस्, तपाईँ इम्प्लोइ हुनुहुन्छ। त्यही कारण त्यो प्रकारले जनसेवाको भावनाले काम गरिदिने आह्वान गर्दै अनि आयोजक समितिलाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।